आफूले सोचेको, आफूले रोजेको जस्तो घर, डेरा वा जग्गा किन्नु परे वा बेच्नु परेमा घर खोज्ने भर nepalhomes.com।
दर्शकवृन्द नमस्कार, एक सय प्रश्नमा स्वागत छ। म निमेश बन्जाडे। डाक्टर बाबुराम भट्टराई नेपालमा 10 वर्षे सशस्त्र युद्ध सञ्चालन गरेको तत्कालीन नेकपा माओवादीका एकजना शीर्ष नेता, पूर्व प्रधानमन्त्री, पछिल्लो पटक वैकल्पिक राजनीतिका सूत्राधार। नेपालमा अब पुराना दलबाट मात्र समयानुकूल राजनीतिक परिवर्तन सम्भव छैन, त्यसैले नयाँ विचारसहित नयाँ पार्टीहरू जन्मनुपर्छ भन्ने एकजना विद्वान नेता अहिले भने राजनीतिमा त्यति सक्रिय देखिनुहुन्न। नवगठित प्रगतिशील लोकतान्त्रिक पार्टीलाई उहाँको मात्र समर्थन देखिन्छ। 2072 सालमा संविधान निर्माणपछि डाक्टर भट्टराईले स्थापना गरेका नयाँ शक्ति, नेपाल समाजवादी पार्टी, जनता समाजवादी पार्टी जसपा जस्ता पार्टी कोही विघटन भइसके भने कोही शक्तिहीन जस्ता छन्। तर भट्टराईले कल्पना गरे जस्तै अर्को नयाँ दल राष्ट्रिय स्वतन्त्र पार्टीले अहिले नेपालको राजनीतिमा तहल्का मचाएको छ। यो पार्टीलाई ऐतिहासिक जनमत प्राप्त भएको छ। नेपालको यो चुनावी परिणामलाई भट्टराईले विश्व र नेपालको राजनीतिलाई नयाँ ढङ्गले पुनर्संरचना गर्ने महत्त्वपूर्ण प्रस्थान बिन्दु बन्न सक्ने बताउनु भएको छ। नेपालको चुनावी परिणाम विश्व राजनीतिलाई पुनर्संरचना गर्ने प्रस्थान बिन्दु कसरी बन्न सक्छ? उहाँ केही दिन अघि मात्र भारत गएर फर्कनु भएको छ। डाक्टर भट्टराईको भारत भ्रमण कस्तो रह्यो, किन भएको थियो? नेपालमा आएको चुनावी परिणामप्रति भारत कतिको खुसी देखिन्छ? के रासोपाले यो जनमतको भारी सम्हालेर अघि बढ्न सक्ला? नयाँ सरकारका अवसर र चुनौतीहरू के के हुन्? अनि नेपालमा पुराना राजनीतिक दलको औचित्य सकिएकै हो वा उनीहरू अहिले कमजोर मात्र भएका हुन्? आजको एक सय प्रश्न पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईसँग। डाक्टर साहब, एक सय प्रश्नमा स्वागत छ।
धन्यवाद।
पछिल्लो पटक भारत भ्रमण गरेर आउनुभयो, किन जानुभएको थियो, कस्तो भयो भारत भ्रमण चाहिँ?
भारतको नयाँ दिल्लीमै एउटा अन्तर्राष्ट्रिय स्तरको NXT 2026 भनेको नेक्स्ट 26 भन्ने विषयको चाहिँ एउटा अन्तर्राष्ट्रिय समिट चाहिँ आयोजना थियो त्यो। र त्यसमा विभिन्न क्षेत्रमा राजनीतिमा अब यो एआईको जुन युगमा हामी छौँ अहिले, डिजिटल प्रविधिको युगमा छौँ, मुख्यतः एआई, त्यसले राजनीतिमा कस्तो प्रभाव पार्छ, राजनीतिको नेक्स्ट के हुन्छ, इकोनोमीको नेक्स्ट के हुन्छ, समाज विज्ञानको नेक्स्ट के हुन्छ, साहित्य कलाको के हुन्छ भन्ने विषय NXT भनेको नेक्स्ट भन्ने अर्थको थियो। बडो गजबको अन्तर्राष्ट्रिय चिन्तन मन्थन थियो। त्यसको निम्ति म गएको थिएँ र मैले पनि आफ्नो तर्फबाट, नेपालको तर्फबाट आफ्नो कुरा राखेँ।
ओके, राजनीतिमा नेक्स्ट के हुन्छ भन्ने मलाई अझ बढी सुन्न चासो छ, त्यो म अर्को प्रश्न पनि पूरक प्रश्न राखौँला। त्यहाँ तपाईँको भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग पनि छोटो भेटघाट भयो क्यार होइन? एउटा सेसनमा स्विडेनको पूर्व प्रधानमन्त्री र अस्ट्रेलियाको पूर्व प्रधानमन्त्रीहरू पनि सँगै हुनुहुन्थ्यो तपाईँसँग। खास गरी मोदीजीसँग के भेट भयो, त्यहाँबाट अलिकता अगाडि बढौँ।
त्यहाँ विभिन्न सेसनहरू थिए, तीमध्येमा एउटा मोदीजीको सेसन पनि थियो र त्यो आउने क्रममा अब हामी तिनजना पूर्व प्रधानमन्त्रीहरूलाई चाहिँ विशिष्ट अतिथि भनेर बोलाइएको थियो, अस्ट्रेलिया, स्विडेन र म। त्यसैले हामीसँग चाहिँ छोटो साइडलाइनको चिनापर्ची मिटिङ र थोरै कुराको राखिएको थियो। त्यसमा नै उहाँसँग छोटो कुराकानी भएको थियो। स्वतः अब नेपालबारे के छ कसो छ भन्ने कुरा हुने भयो र मैले आफू चाहिँ छोटो उसमै भए पनि यो ठुलो एउटा अवसर हुनसक्छ, दुवैतर्फ एउटा नयाँ ढङ्गले सुरुवात गर्ने, त्यही ढङ्गले बुझ्नु राम्रो हुन्छ भन्ने कुरो सुझाव दिएको थिएँ।
नेपालका पुराना दलहरू एकैपटक गर्लम गुर्लुमै ढलेको यो चुनावी परिणामले देखाएको अवस्था, नयाँ पार्टी रासोपाले ऐतिहासिक जित हासिल गरेको अवस्थालाई भारतले कसरी हेरेको रहेछ अथवा मोदीजीको मुड के थियो, के पाउनुभयो नि?
भारत मात्रै होइन, त्यो विभिन्न देशहरूका अब पूर्व प्रधानमन्त्री त हो, तर विभिन्न देशका मन्त्रीहरू, राजनीतिक नेताहरू, चिन्तकहरू हुनुहुन्थ्यो। अमेरिकाबाट, मेक्सिकोबाट, दक्षिण अमेरिकाबाट, अफ्रिकाबाट लगायतका विभिन्न देशका झन्डै 60-70 देशका मानिसहरू त्यहाँ हुनुहुन्थ्यो। त्यसो गर्ने क्रममा स्वतः यो पछिल्लो हाम्रो निर्वाचन चाहिँ त भर परिणाम मात्रै भएर आइरहेको थियो। त्यसैले चाहिँ मान्छेको जिज्ञासा थियो के भएको भनेर मैले जे यथार्थ हो त्यही भने। एउटा नयाँ युग जुन आएको छ एआईसम्म पुग्दाखेरि, जसलाई एउटा चौथो औद्योगिक क्रान्ति भनिन्छ विश्वमा, त्यसले सबै क्षेत्रमा जुन उथलपुथल ल्याएको छ, नेपाल पनि त्यसबाट त अछुतो त रहँदैन। त्यसले राजनीतिक रूपमा एउटा चाहिँ टेक्टोनिक सिफ्ट भनिन्छ क्या, एउटा ठुलो क्रमभङ्ग चाहिँ भएको हो र यसलाई सकारात्मक ढङ्गले लिनुपर्छ। र मैले शब्द नै के प्रयोग गरेको थिएँ भने यसलाई चाहिँ एउटा सतर्कतापूर्ण आशावादिता, कसियस अप्टिमिजमको रूपमा चाहिँ हामीले हेरेका छौँ, मैले हेरेको छु भन्ने कुरा राखेको छु।
मोदीजीको तर्फबाट खास गरी कुनै केही प्रतिक्रिया टिप्पणी थियो यो परिणामको विषयमा लिएर?
त्यस्तो टिप्पणी हुने कुरो थिएन, थिएन। हामी त अब एउटा नयाँ ढङ्गले नै हाम्रो सम्बन्ध अगाडि बढाउने इच्छुक छौँ भन्ने थियो। र पछि भारतका अरू राजनीतिज्ञहरूसँग छुट्टै अरू सेसनहरू पनि भेटघाट पनि भयो र त्यहाँका विज्ञहरू, अलि परराष्ट्र नीतिका जानकारहरूमा स्वतः जिज्ञासा पनि थियो उहाँहरूलाई। र मैले यही नै कुरा भने।
उहाँहरूको जिज्ञासा के थियो? थप अरू पूर्व राजदूतहरू पनि भेट्नुभयो, परराष्ट्रविदहरू पनि भेट्नुभयो, उहाँले नेपालको राजनीतिका बारेमा के भने? यहाँ त खुबै चासो हुन्छ नि डाक्टर साहब, हजुर इन्डिया जाँदा किन गयो, के का लागि गयो भने जस्तै त्यहाँ पनि त धेरै चासो हुन्छन् होला।
होइन, सामान्य चासो हुनु स्वाभाविक पनि हो। सबभन्दा बढी सम्बन्ध भएको मुलुक नै भारत हो। फेरि ऐतिहासिक, राजनीतिक, आर्थिक, सामाजिक सबै हिसाबले बढी कारोबार सम्बन्ध जोसँग राख्नुपर्छ त्यसले त चासो राख्ने कुरा नै हुन्छ, हामीले पनि राख्छौँ।
स्वाभाविक पनि हुने भयो। कस्तो चासो आयो, के चासो राख्नुभयो
त्यसैले उहाँहरूलाई एउटा जिज्ञासा के भएको भन्ने जुन रूप पनि थियो, मैले चाहिँ आफ्नो तर्फबाट यो स्वाभाविकै प्रक्रिया हो। नेपालमा पहिले एउटा लोकतान्त्रिकरणको चरण थियो, त्यसमा चाहिँ पुनः काङ्ग्रेस कम्युनिस्ट नामको पार्टीहरू आए, हामी पनि माओवादी आन्दोलन भनेर हामीले पनि गणतन्त्र ल्याउनेसम्म योगदान हामीले गऱ्यौँ। तर चाहिँ संविधान जारी भएपछि नेपाल अर्को युगमा प्रवेश गर्यो, अब लोकतान्त्रिक अधिकारता प्राप्त हामीले गऱ्यौँ। तर फेरि जनतालाई उनको जीवनस्तरमा परिवर्तन ल्याउनको निम्ति त सुशासन र समृद्धिको एजेन्डा नै प्रमुख हुन्छन्। त्यसलाई कार्यान्वयन गर्नुको निम्ति र फरक ढङ्गको सोच शैलीसहितका नेतृत्व र राजनीति चाहिन्छ भनेर म आफैले 10 वर्षदेखि चाहिँ भन्दै आएको थिएँ। त्यसैको नै एउटा चाहिँ विकसित रूप अहिलेको हो भनेर मैले राखेँ र यसलाई हामीले सकारात्मक ढङ्गले लिएका छौँ नेपालभित्र। र जहाँसम्म भारत नेपाल र नेपाल र अन्य देशहरूसँगको सम्बन्धको कुरा छ, यो युगले पनि नयाँ चिज माग गरेको छ। एआईसम्म पुग्दा एआईको प्रविधिले त पुराना चिजहरू त जम्मै भत्काइदिएछ पर्खालहरू त। त्यसैले चाहिँ हाम्रो जुन अबको भूराजनीतिक परिवर्तन यहाँ आउँछ, परराष्ट्र नीतिहरूमा जुन परिवर्तन आउँछन्, त्यस अर्थमा पनि यो नयाँ फ्रेस स्टार्ट, नयाँ सुरुवात गर्ने अवसर सबैलाई हुनसक्छ। त्यसले भारत र नेपाल दुवै पक्षले र नेपाल र अरू देशहरूका सबै पक्षले यसलाई एउटा नयाँ सुरुवातको रूपमा लिनु सही हुन्छ र त्यो सम्भावना छ भन्ने कुरामा पनि मैले बढी जोड दिएर आफ्नो कुरा राखेँ।
तपाईँले आफ्नो त्यो कुरा राख्नुभयो, उताको तर्फबाट के कुरा आयो? उनीहरू कतिको भोकल भए? जस्तो जेनजी विद्रोहकै बारेमा या धेरै कन्सपिरेसी थ्योरी चलेका छन्, विदेशीको हात, नेपाली सेनाको साथ बिना यो सम्भव थिएन, यो सब बाहिरबाट गराइएको विद्रोह हो, यो चुनावी परिणाम पनि यो सेड्युल टाइपकै हो, यो खालको प्लान टाइपकै हो भन्ने खुब चल्छ नि त यहाँ त। उनीहरूको रासपाप्रतिको बुझाइ अनि जेनजी विद्रोहप्रतिको बुझाइ के रहेछ, उनीहरूले के बोले यसमा?
संविधान सभाबाट सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधान बनाउँदासम्म 7 सालदेखिको एउटा लोकतान्त्रिक क्रान्तिको एउटा चरण पुरा भएको थियो। त्यसपछि त नेपाल पनि एउटा नयाँ चरणमा प्रवेश गर्यो। विश्व फेरि यो जुन चौथो औद्योगिक क्रान्ति भन्ने गरिन्छ, डिजिटल प्रविधि, एआई, जेनेटिक्स लगायतका विभिन्न क्षेत्रमा जुन चमत्कारिक परिवर्तन आएका छन् र विश्व जसरी अन्तर सम्बन्धित भएको छ, त्यसले गर्दाखेरि त विश्व राजनीतिमा पनि त नयाँ ढङ्गले अगाडि बढेको छ। त्यही सन्दर्भमा यो जेनजी विद्रोह र अहिलेको चुनावको परिणाम त्यसैसँग जोडिएको विषय हो। त्यसरी बुझ्नु नै सही हुन्छ। त्यस अर्थमा हामीले यसलाई सकारात्मक रूपमा बुझ्नुपर्छ। र दार्शनिक ढङ्गले भन्दाखेरि त पहिले सुम्पिटर भन्ने एकजना अर्थशास्त्रीले पनि कन्स्ट्रक्टिभ डिकन्स्ट्रक्सन भन्ने शब्द उनले प्रयोग गरेका थिए र गत वर्ष पनि अर्थशास्त्रकै क्षेत्रमा पनि यही विषयमा नै यो आफ्नो अनुसन्धान गर्ने अध्येताले नोबेल पुरस्कार पाएका थिए। त्यसलाई रचनात्मक ध्वंस भनिन्छ कि। त्यसले चाहिँ पुरानोको ध्वंस अथवा नयाँ प्रविधि, नयाँ विचारले चाहिँ पुरानो विचार र पुरानो प्रविधिलाई विस्थापित गरिदिन्छ, पुरानोको ध्वंस गर्छ। तर।
पुरानो ध्वंस हुँदा त्यसमा अभ्यस्त भएका मान्छेहरूले बर्बाद भयो, सिद्धियो, खतम भयो, कसले गर्यो, के गर्यो भनेर मान्छे जान्छन्। तर त्यसपछि जुन नयाँ प्रविधि, नयाँ विचार स्थापित भएर त्योभन्दा उन्नत समाज जुन निर्माण हुन्छ, व्यवस्था निर्माण हुन्छ, अनि त्यसपछि बिस्तारै त्यो पुरानो कुरा मान्छेले बिर्सन्छन् र ल गजब भयो, राम्रो भयो भन्ने मान्छेले बुझ्छन्। यसरी नै समाज विकास हुँदै आएको हो।
यसमा यो भयो, उनीहरूको बुझाइ
त्यसैले नेपाल पनि यही हो भने त्यो पनि बुझ्ने मान्छे छन् नि त, त्यहाँ पनि त गार्डन विद्वानहरू छन्, बुझेका मान्छेहरू छन्। हाम्रा केही मान्छेहरू विचार नबुझेर भन्छु म, उहाँको अज्ञानता नै हो उहाँहरूको। त्यसले गर्दाखेरि केही हुने बित्तिकै लु कसले गर्यो, म यसो कहीँ हिँडिरहेको छु, यसो ठेस लाग्यो भने कोसँग झगडा परेको थियो साले त्यसले पो के गरेको अरे भने मेरो त्यता बढी बुझ्छ।
अझ तपाईँ त बाटो जानै नहुने, तपाईँ त त्यतातिर बाटो सोझाउनै हुँदैन।
अनि त्यसो भएको हुनाले मेरो आग्रह के छ भनेदेखि अनि त्यसरी सोध्नु हुँदैन। उहाँहरूको जिज्ञासा सोध नि, यो के, यो त ठुलो चिज भयो नि त भने पुरानो स्थापित पार्टीहरू, पुरानो स्थापित नेताहरू पुरै चिज आँधी हुरी आएर बढाइरहेका छन्, यो के भयो भने जिज्ञासा स्वाभाविक हो त। एकजना 35 वर्षका चाहिँ युवा अगाडि आउँदैछन्, अब देशको चाहिँ प्रधानमन्त्री बन्दैछन् भने उनी कस्ता हुन्, के हुन्, उनीसँग कसरी डिल गर्ने भने चासो हुनु स्वाभाविक हो नि त। राम्रो मैले त गजब रमाइलो बोलाएको त, मैले त त्यो एकदम ठिक हुन्छ, राम्रो हुन्छ, तपाईँ ढुक्क हुनुहोस् भने मैले तपाईँ
एकदम खुलेर चासो राखेँ है।
अब सुत किन नराख्ने, किन हामी पनि त राख्छौँ, हामीले राखेनौँ।
स्वाभाविक हो त्यो। सुत राखिन्छ।
श्रीलङ्काको हुँदाखेरि मैले भने यो गजब भयो भनेर मैले लेखेको छु त्यति बेलै, बङ्गलादेशको यो पनि गजब भयो भन्ने कुरो थियो भने विश्वमा जहाँ जहाँ हुन्छन्, म त त्यसमा विश्वास गर्छु।
ओके डाक्टर साहब, अब तपाईँले यो पछिल्लो पटक सामाजिक सञ्जालमा लेखेको कुरा म यहाँ टिपोट गरेर ल्याएको छु, यो बडो जान्न मन लाग्यो। नेपालको पछिल्लो निर्वाचन परिणाम कम्युनिस्ट आन्दोलन मात्र होइन, समग्र लोकतान्त्रिक आन्दोलनकै वस्तुपरक समीक्षा गरेर 21औँ शताब्दीमा विश्व र नेपालको राजनीतिलाई नयाँ ढङ्गले पुनर्संरचना गर्ने महत्त्वपूर्ण प्रस्थान बिन्दु बन्न सक्छ भन्नुभयो। किन, कसरी डाक्टर साहब?
हो, बिल्कुल।
विश्व र नेपालको राजनीति।
हो, किन विश्व अबको संसार भनेको पुरै भूमण्डीकृतै भएको छ र विश्वकै अङ्ग नबनिकन कुनै पनि देश, कुनै पनि समाज चाहिँ अगाडि बढ्न सक्दैन। पहिले पनि हुन त गर्थ्यो, ठुल्ठुला साम्राज्यवादहरू हुन्थे, तर त्यो अहिलेको जस्तो प्रविधिको विकास भएको थिएन, ज्ञान विज्ञानको आविष्कार पनि थिएन, चेतना पनि थिएन, साधनहरू पनि थिएन। तर अहिले यहाँसम्म पुग्दा, एआई कृत्रिम बुद्धिमत्तासम्म पुग्दा मान्छेलाई पनि आछु आछु पार्ने खालको जुन मेन स्ट्रिमको आविष्कार मान्छेले गरेको छ, कतै आफैले बित्या पार्ने हो कि भन्ने डर भइरहेछ भने यस्तो जमानामा यस्तो खालको परिवर्तन आउनुलाई हामीले चाहिँ एउटा नयाँ विश्वसँग जोडिन अवसरको रूपमा लिनुपर्छ भनेको मैले। किन काङ्ग्रेस कम्युनिस्ट भनेका विचारहरू अथवा उदारवाद, समाजवाद, सम्वर्धनवाद, अराजकतावाद, व्यवहारवाद, लोकप्रियतावाद भन्ने जुन राजनीतिक दर्शनहरू छन्, liberalism, socialism, conservatism, anarchism, pragmatism, populism भन्ने जुन छन्, ती भनेका पहिलो दोस्रो औद्योगिक क्रान्तिको बेलामा 19औँ 20औँ शताब्दीको सुरु सुरुमा आविष्कार भएका हुन् तिनीहरू। र हाम्रा काङ्ग्रेस कम्युनिस्ट भन्ने ब्रान्डहरू पनि र आफूलाई अलि सम्वर्धनवादी भन्नेहरू पनि त्यसैको चाहिँ हायाको रूपमा आएका हुन्। उनीहरूले लोकतान्त्रिक अधिकार लड्नको निम्ति भूमिका खेले, तर 21औँ शताब्दीमा पुग्दाखेरि त लोकतान्त्रिक अधिकारको लडाइँ करिब करिब सिद्धिया छ संसारमा क्या नि। अब त्यसलाई लोकतन्त्रलाई अझ गम्भीर गहिराइमा कसरी लिएर जाने, अझ व्यापक कसरी बनाउने, बढी समावेशी कसरी बनाउने, बढी सहभागितामूलक कसरी बनाउने भन्ने अहिलेको विमर्श छ। त्यस अर्थमा चाहिँ यी पुराना पार्टी, पुराना विचारको सट्टामा नयाँ विचारसहितको नयाँ पार्टी नेतृत्व आउनु चाहिँ सकारात्मक कुरा हो भनेर मैले यो कुरा भनेको।
यो हाम्रो चुनावी परिणाम र यहाँको जेनजी विद्रोहले विश्व राजनीतिमा पनि केही सन्देश दिन सक्यो?
बिल्कुल दिन सक्छ। धेरै ठुलो कुरा गरेर फेरि हौसिन बढी त हुँदैन, तर हामी विश्वमा जुन खालको परिवर्तनको खोजी अहिले भइरहेछ, किन एकापट्टि वस्तु र सेवाको प्रचुरता, अहिले विश्वमा जति चाहिँ हामीले धन सिर्जना गरेका छौँ, सम्पत्ति सिर्जना गरेका छौँ र सेवा, शिक्षा, स्वास्थ्य लगायत विभिन्न क्षेत्रमा हामीले प्रगति जुन गरेका छौँ, त्यसको चाहिँ ठिक ढङ्गको वितरण हुने हो भने र अहिले विश्वमा कोही नै भोको बस्नु पर्दैन। एउटा भनाइ हुने के छ भने यो खाद्यान्न नै राम्रोसँग वितरण गर्ने हो भने करिब 60.5 अर्ब मानिस छौँ संसारमा, हामी सबैले प्रतिदिन 2800 क्यालोरीको तरिकाले पुग्छ, जबकि 2100 क्यालोरी जति भए पुग्छ भन्ने छ, त्योभन्दा पनि बढी पुग्छ। हामी सबैले राम्रो वितरण हुँदा पनि खानेकुरो त प्रमुख कुरो हो नि त, भने संसार त्यहाँ पुगिसक्यो। तर त्यसको बिचमा पनि तैपनि फेरि असमानता, चरम असमानता छ। सबभन्दा धनी 10%सँग 77% सम्पत्ति, होइन, सबभन्दा गरिब 50% 2% मात्रै सम्पत्ति भने यस्तो विषमता त छ त। अनि त्यसले गर्दाखेरि विभिन्न देशमा फेरि अहिले पनि त जुन मध्यपूर्वदेखि लिएर लडाइँहरू जुन भइरहेका छन्, आखिर यो त प्रभुत्व विस्तारकै लडाइँ हो। त्यसो भएको हुनाले एकापट्टि विकासको त्यो प्रचुरताले मानव जातिले एउटा नयाँ ठाउँमा पनि पुर्याउने सम्भावना बोकेको छ। अर्कोतिर चाहिँ जुन असमानता छ आदि कारणले गर्दा र पर्यावरणको जुन खालको विनाश भएको छ, आणविक हतियार जस्ता विनाशकारी साधनको हामी थुप्रो लगाएका छौँ र एआईकै जुन छ यसलाई नै एउटा केही सीमित व्यक्तिको मात्रै जुन नियन्त्रण भइरहेको छ अहिले कम्पनीहरूको मात्रै, त्यसले चाहिँ त फेरि झन् अरू खतरा निम्त्याउने जुन कुरा भइरहेको छ भने यी सबैको व्यवस्थापन गर्नलाई विश्व राजनीतिक प्रणालीलाई नयाँ ढङ्गले व्यवस्थापन गरिनुपर्छ। अब हिजोको मात्रै राष्ट्रिय राज्य जुन सीमा छन् त्यसभित्र रहेर हुँदैन भन्ने विमर्श छ। मेरो आफ्नो पनि यो विषयमा अलि पहिलेदेखि पनि हो, मेरा लेखहरू तपाईँले हेर्नुभयो भन्ने आएको र त्यहाँ अहिले दिल्लीमा भएको त्यो नेक्स्ट समिटमा थुप्रै राजनीतिक दार्शनिक मान्छेहरू पनि त्यहाँ हुनुहुन्थ्यो। उहाँहरूले पनि यो कुरा गर्दा म बहुत खुसी लाग्यो मलाई। मेरो प्रतिनिधित्वपछि उहाँहरू खुब खुसी हुनुभयो। फेरि मेक्सिकोका, आयरल्यान्डका त्यो मन्त्रीहरू, त्यहाँका नेताहरू आएर औँलो मार्नुभयो। अब मैले पनि जुन अब विश्वलाई नै एउटा नयाँ ढङ्गले सोच्नुपर्छ है, हिजोको चाहिँ पुँजीवाद र साम्यवाद को चाहिँ वैचारिक ध्रुवमा मात्रै बसेर अब हुँदैन, त्योभन्दा अझ अगाडि बढेको विचार सायद वैज्ञानिक मानवतावाद पो भन्नुपर्छ कि हामीले भन्ने जुन विमर्श मलाई लागेको थियो, त्यस्तै त्यहाँ राजनीतिक दार्शनिक एउटा सेसन थियो दुई तिनवटा, त्यहाँका चिन्तकहरूले पनि त्यसरी राख्नुभयो क्या। त्यसरी हेर्दाखेरि हाम्रो चेतना चाहिँ धेरै बिस्तारै भएर गएको छ। अनि मैले के भन्नु खोजेँ, नेपालले मात्रै उत्पाद गर्न सक्छ भन्ने त होइन, गर्नै सक्दैन भन्ने पनि हुँदैन। 2500 वर्ष पहिले नि त बुद्ध जन्मेर यहीँ आएको, तिनको विचारले विश्वभरि लगेको थियो भने अहिलेको विश्वमा त्यो उहाँको एआई सिलिकन भ्यालीमा आविष्कार भए पनि त्यसको पहुँच यहीँ हामी बसेर यहीँ त छ त भने हामीले किन विश्वलाई नै प्रभाव पार्ने काम किन गर्न सक्दैनौँ भन्ने मलाई लाग्छ।
भनेपछि एक खालको मेसेज चाहिँ अहिले नेपालबाट गएको छ विश्व राजनीतिमा, विश्वमञ्चमा, यो भन्न सकिन्छ?
बिल्कुल गएको छ, बिल्कुल त्यो गएको छ।
अनि अहिले यो जुन परिवर्तन भयो, रासपा जसरी उदय भयो नि डाक्टर साहब, यसमा चाहिँ राजनीतिक दल, सङ्गठन वा सिद्धान्त यो पुरानो लेपल लगाइन्थ्यो नि राजनीतिमा, यी चिजहरू चाहिन्छन्, टुल्सहरू हो, हतियारहरू हो भन्ने यो मान्यता पनि भत्काइदियो अहिले यो नेपालको परिवर्तनले।
त्यो पनि हो त। हिजो त्यो मैले तपाईँले जुन कोट गर्नुभयो त्यो तपाईँले हेर्नुभयो भने यो राजसभाकै साथीहरूलाई नि मैले सङ्केत गरेर भनेको छु, यो कुनै व्यक्ति पार्टीलाई मात्रै भएको नठान्नुहोस् तपाईँहरूले।
भन्नुभएको छ।
अनि यो त युग परिवर्तन हो, युग परिवर्तनको जुन चेतना हो त्यसले चाहिँ आएको हो।
यो त रविजीले पनि स्वीकार्नु अस्तिको मन्तव्यमा
त्यसरी मैले उहाँलाई धन्यवाद पनि दिएँ। अस्ति जुन ओरिएन्टेसन गर्नुभएको थियो उहाँले एकदम विनम्रतापूर्वक राख्नु भएको।
भाव उहाँमा पनि छ,
त्यसले मैले गरेको, कोही मान्छे जस्तो आउँछ नि, मैले गरेको, मेरो पार्टीले गरेको, मै सर्वेसर्वा हुँ भन्ने जस्तो भाव आउँछ। यस्तो सोच्नु हुँदैन हामीले।
त्यो भन्नु भएन,
यो त विश्व चेतनाले हामीले ल्याएको र नेपालको आवश्यकता जुन निम्त्याइरहेको थियो त्यो चाहिँ उहाँहरूबाट जुन अभिव्यक्त भएको छ भन्ने अर्थमा हामीले चाहिँ यसलाई सकारात्मक ढङ्गले लिनुपर्छ।
भनेको मैले भन्न खोजेको त्यो दल, सङ्गठन, यी पुराना सिद्धान्त यी अति जरुरी हुन्, दर्शन बिना सिद्धान्त बिना पार्टी चल्दैनन्, राजनीति चल्दैनन् भन्ने मान्यता पनि भत्किन थाल्यो अब।
होइन, विचार र दर्शन त चाहिन्छ, विचार चाहिँ हो। यो राम्रो ठिक प्रश्न यहीँनिर गर्नु, यही कुरा मैले त्यहाँ पनि धेरैसँग राखेँ। धेरै के भने अब विचारको अन्त्य, एन्ड अफ आइडिया, विचारको अन्त्य हुँदैन, पुरानो विचारको अन्त्य हुन्छ, नयाँ विचारको खोजी हुन्छ। त्यसले अहिले त्यो क्षणमा हो क्या नि। कहिलेकाहीँ अब पुरानो भत्किएको नयाँ घर नबन्नु त अब घरै अब घरै चाहिँदैन भन्ने अर्थ त हुँदैन। पुरानो घर भत्कियो त नयाँ राम्रो घर बन्नुपर्छ भने जस्तै पुरानो विचार, पुँजीवाद, साम्यवाद भन्ने जुन पुरानो विचार, पुरानो प्रणाली थिए ती भत्किँदैछन् र त्यसको सट्टामा फेरि त्योभन्दा उन्नत प्रकारको विचार र प्रणाली चाहियो नि त।
घर भन्ने
विश्वको खोजी चाहिँ त्यो हो क्या। त्यसले विचारविहीन भन्नु हुँदैन हामीले। पुरानो विचारको अन्त्य भएको छ र नयाँ विचारको खोजी भइरहेछ र नयाँ विचार संश्लेषण र निर्माण आवश्यक छ।
ओके। अनि नेपालमा चाहिँ अब पुराना दलको औचित्य सकियो कि यिनीहरूको अझै पनि बाँकी छ? त्यो समय अझै पनि उनीहरूका लागि छ।
अहिले युगीन हिसाबले त सकियो, मैले त 10 वर्ष अगाडिदेखि भन्दै आएको छु युगीनको हिसाबले। तर जबसम्म त्यसको निमित्त फेरि आम जनताको चेतना स्तर त्यही माथि उठ्नु पर्यो, विकल्प पनि बन्नु पर्यो। विकल्प नबनेसम्म र जनताको चेतना स्तर नउठेसम्म त पुरानै चिज पनि त आइरहेको छ नि त, होइन? घरमा पनि त तपाईँले खाना लाउन राम्रो मिठो खाना राम्रो लाउनु मन लाग्छ तपाईँलाई, त्यो नपाउन्जेलसम्म त त्यो थोत्रो मात्रै भने पनि लगाइराख्नुहुन्छ, थोत्रो लगाइराख्नुहुन्छ, होइन? ढिँडो खाइरहनुहुन्छ तपाईँले। तर त्यसको अर्थ त्यही ठिक छ भने होइन। अर्को चाहिँ तपाईँले चाहिँ प्राप्त नहुन्जेल, प्राप्त गर्ने क्षमता वृद्धि नहुन्जेलसम्म पुरानै पनि प्रयोग गरिराख्नुपर्छ। त्यस्तो केही समय हो।
तर नेपालीले नयाँ पाए, अब नयाँ लुगा पाए, नयाँ खानेकुरा पाए र त्यो देखाए पनि स्वाद त्यतातिर राम्रो छ भन्ने देखाए, यसले गर्दा उनीहरूको अब सकियो भविष्य भनेर मान्ने कि नमान्ने?
होइन, त्यसो उनीहरूको पनि नभन्नु न, हामी तपाईँ हामी सबै। फेरि मैले एउटा रविजीहरूले पनि भन्ने गर्थेँ, मैले अस्ति चाहिँ उहाँले ठिकै राख्नुभयो, पुरानोहरूलाई तपाईँले सराप्ने होइन, उहाँ प्रतिक्रियात्मक बन्ने होइन। पुरानाले म त भन्छु 7 साल आसपासदेखि लोकतन्त्रको निम्ति जुन सङ्घर्ष सुरु भयो, बीपी पुष्पलालहरूले गर्नुभयो र पछि आएर माओवादी जनयुद्धसम्म आउँदा बाबुराम प्रचण्ड लगायतले त्यसलाई एउटा सापेक्ष पूर्णतामा पुर्याए, त्यो एउटा कालखण्ड थियो। तर अबदेखि यताको कालखण्ड सुशासन समृद्धिको जुन कालखण्ड छ, एआईसँग र डिजिटल प्रविधिसँग चाहिँ मिलाएर विश्व व्यवस्थासँग चाप मिलाएर अगाडि बढ्नुपर्ने जुन आवश्यकता छ, त्यसले नयाँ विचार र नयाँ सङ्गठन, नयाँ नेतृत्वको माग गरेको छ। त्यही क्रममा चाहिँ यसो नयाँ साथीहरू आइराख्नु भएको छ। हामी जस्ता पुरानाहरूले उहाँहरूलाई सहयोग गर्नुपर्छ र उहाँहरूले पनि हामीबाट के कति सिक्न सकिन्छ सिक्नुपर्ने। यसो भयो भने समाज अगाडि जान्छ, नत्र पुरानाले चाहिँ हामीले नै स्वर्ग बनाएको थियौँ, यी चाहिँ राक्षसहरू आए भनेर सराप्न खोज्ने र नयाँले चाहिँ अब हामी चाहिँ भगवान् ईश्वर हुन्, ती पुराना राक्षसलाई खेदौँ भन्न थालियो भने इतिहास फेरि जाँदैन। इतिहास त्यो प्रकारको रिले रेस हो। मेरो भनाइ चाहिँ त्यहाँनिर हो र सायद अब अहिले राष्ट्रपाका साथी त्यसको नेतृत्वले यो कुरालाई ग्रहण गर्ला र गर्नुपर्छ भन्ने मेरो आग्रह छ।
त्यो सम्बोधनमा सभापतिको चाहिँ देखिएको छ, व्यवहार त के हुन्छ थाहा छैन, सम्बोधनमा चाहिँ उहाँले रियलाइजेसन गरेको देखिन्छ। अझै वस्तुगत रूपमा जान्न मन लागेको चाहिँ नेपाली कङ्ग्रेसकै पनि भविष्य अब अप्ठ्यारोमा छ, जोखिममा छ?
होइन, उही रूपमा त जोखिममा छ, तर उहाँहरू पनि रूपान्तरण हुन सक्नुहुन्छ नि त। किन मैले त अन्यथा नमान्नु होला, मैले नयाँ शक्तिको खाँचो भनेर 2070 सालमा नै नेपाल साप्ताहिक पत्रिकामा जुन लेखेको छु, त्यति बेलै मैले तिनवटा सम्भावना भनेको थिएँ। एउटा त पुराना पार्टीहरू नै रूपान्तरण बनुन्, काङ्ग्रेस कम्युनिस्ट लगायतका पार्टीहरू, त्यसो हुन सकिन्छ नि, त्यो भित्रका राम्रा असल दूरदृष्टियुक्त मान्छेहरू एक ठाउँमा आएर विकल्प दिनुन्, त्यो पनि भयो भने चाहिँ फेरि तलैबाट चाहिँ विकल्प बन्नु, यी तिनवटा बाटो हुन्छ है भनेको थिएँ क्या मैले। त्यस अर्थमा अब अहिले त यो मिश्रित खालको बाटो आएको छ नि त। यो रासपा अथवा हामीले हिजो नयाँ शक्ति बनाउँदा पनि विभिन्न ठाउँबाट पार्टीहरू साथीहरू आउनुभएको हो, अब त्यही नै यता उति अहिले गरिराख्नु भएको छ। त्यस अर्थमा पुरानो दलमा भएका साथीहरूलाई पनि आफूले रूपान्तरण गरेर जान सक्नुहुन्छ। फेरि यो त बहुदलीय लोकतन्त्र, फेरि एउटा चाहिँ सतर्क हुनुपर्छ। अस्ति अलिकति जाने र नजाने हो, राष्ट्रपा एकजना साथीले अब प्रतिपक्ष विहीन बनाउनुपर्छ भन्नु त्यो त भन्नु हुँदैन, त्यो त सम्भव, त्यो त अलोकतन्त्र भइगयो, त्यो त फेरि अर्को तानाशाही अर्को अधिनायक चाहिहाल्छ। हामीलाई त वैकल्पिक नयाँ पार्टीहरू पनि एकभन्दा बढी चाहिन्छ हामीलाई। त्यसो भने एउटा प्रतिस्पर्धा र सहकार्य हो नि त लोकतन्त्र भनेको त, होइन? मूलनीतिमा सहकार्य गर्ने।
त्यस्तो रासपाको वैकल्पिक शक्तिका रूपमा अथवा अल्टरनेटिभ शक्तिका रूपमा कङ्ग्रेस हुन्छ, बाँकीको चाहिँ औचित्य सकियो भन्ने विश्लेषण छ नि, यो चाहिँ सही हो कि गलत?
होइन, त्यो अहिले त्यसो होइन, दाबी गर्न त पाइन्छ सबैले, तर त्यो सही होइन, सत्य होइन।
अथवा यसलाई
को हुन्छ भनेको त भविष्यलाई छोडिदिने हो। हामी को अजम्बरी छ भने उहाँ भर्खर जन्मिनु भएको छ उहाँहरू, होइन? काङ्ग्रेसले चाहिँ त्यत्रो इतिहास 60-70 वर्षमा गर्यो, कम्युनिस्टका विभिन्न घटकहरूले गरे, त्यसको चाहिँ उच्चतम स्वरूप माओवादीले त्यत्रो विद्रोह गरेर चाहिँ गणतन्त्रसम्म पुर्यायो, उनीहरूको योगदानलाई केही होइन भन्न मिल्छ र? त्यसो भएको हुनाले मैले भन्नु खोजेको के हो भने यो चाहिँ एउटा नयाँ वैकल्पिक शक्तिको रूपमा उदय भएको छ, यो स्वागतयोग्य छ, यसलाई गर्नुपर्छ। तर उहाँहरू पनि विनम्र भएर फेरि यो चाहिँ लोकतन्त्र भनेको चाहिँ प्रतिस्पर्धा र सहकार्य हो, प्रतिस्पर्धा पनि गर्ने हो आफ्नो एजेन्डा लिएर, तर मूलभूत राष्ट्रिय अन्तर्राष्ट्रिय मानवीय जुन प्रश्न हुन्छ नि त्यहाँ सहकार्य पनि गर्ने हो।
प्रतिपक्ष
त्यसो गर्दाखेरि एकभन्दा बढी समाजमा त विचारहरू हुन्छन्, दलहरू हुन्छन्, अरे अर्कालाई निषेध गर्नु चाहिँ हुँदैन।
ओके, अब यो रासपाले पाएको परिणाम या सफलताले जेनजी विद्रोहको माग सम्बोधन गर्न सक्ला? नयाँ बन्ने सरकारले नेपाली जनताको जुन अहिलेको आकाङ्क्षा छ यसलाई पुरा गर्न सक्ला कि नसक्ला?
हो, अब मुख्य प्रश्नै यहीँनिर छ। अब मलाई लाग्छ उहाँले पक्कै पनि अब मन्थन सुरु गर्नुभयो होला, होइन? उहाँको ओरिएन्टेसन पनि सुनेको छु, तयारी पनि गर्दै हुनुहुन्छ भन्ने सुनेको छु। अब मुख्य उहाँलाई जनताले जिम्मेवारी दियो, तर अब यसलाई चाहिँ फेरि त्यो देशको जुन आवश्यकता हो, समाजको आवश्यकता हो, राज्यको आवश्यकता, जनताको आवश्यकता जुन छन्, त्यसलाई पुर्याउने जिम्मेवारी त अब उहाँहरूको हातमा आयो।
जरुर।
हिजो प्रतिपक्षमा छँदा पो यो दिएन भनियो, म यो गर्छु भनियो, तर त्यो ठाउँमा पुगिसकेपछि त तर अब त डेलिभरै गर्नु पऱ्यो नि त, अब त त्यो तर पुरा गरेरै छोड्नुपर्छ।
किनकि संसारमा आलोचना गर्न त सबैभन्दा सजिलो छ।
त्यसो गर्नुको निम्ति अब उहाँहरूको परीक्षा अब सुरु हुन्छ। त्यस अर्थमा मलाई दुई तिनवटा कुरा मैले सुझाव उहाँहरूलाई पहिले इन्डिभिजुअली पनि दिएको छु, अहिले पनि के दिन चाहन्छु भने एउटा चाहिँ हाम्रो समाजमा असाध्यै ढिलो लोकतान्त्रिकरण भयो, लामो समयसम्म हाम्रो समाज चाहिँ एउटा गतिहीन भएर चाहिँ बस्यो। त्यसले गर्दाखेरि चाहिँ हाम्रो चेतना स्तर, औसत चेतना स्तर पनि अलिक कमजोर छ र हाम्रो आइक्यू भनिन्छ नि, त्यो चाहिँ विश्वको चाहिँ औसतभन्दा पनि आधा छ। त्यसले गर्दा यसलाई समेत ध्यान दिँदै अर्थतन्त्र पनि त हाम्रो विश्वको अर्थतन्त्रभन्दा 10 गुणा चाहिँ कमजोर छ। हाम्रो प्रति व्यक्ति आम्दानी हेर्नुभयो भने विश्वको $15,000, हाम्रो 1500 छ। यो सबै कारणले गर्दा हामी चाहिँ असाध्यै नेतृत्वमा हुने मान्छेहरू चाहिँ सतर्कतापूर्वक यो बहुसङ्ख्यक यस्तो जनतालाई उठाएर लिएर जानु धैर्यतापूर्वक काम गर्नुपर्छ, हौसिन हुँदैन। एउटा कुरा सुझाव। दोस्रो कुरो चाहिँ जुन हाम्रा राज्यका अङ्गहरू छन्, ढिलो लोकतान्त्रिक भएको हुनाले यी त बलिया त छैनन्। हाम्रो चाहिँ नोकरशाही तन्त्रदेखि लिएर सुरक्षा अङ्ग, न्यायालय लगायतका हाम्रा अङ्गहरू छन्, यी पनि त्यति बलियो भइसकेका छैनन्। हामी सङ्घीयतामा गएका छौँ, तर तिनको पनि ती तिनवटा तहका सरकार पनि त्यति संस्थागत बनिसकेका छैनन्। त्यसैले हामीले व्यक्तिगत रूपमा नै एउटा पार्टीले मैले सबै थोक गर्छु भन्ने होइन, बलिया राम्रा संस्था, लोकतान्त्रिकरण गरिएका संस्था निर्माण गर्नेतिर जोड गर्नुपर्छ भन्ने मेरो उहाँहरूलाई दोस्रो सुझाव छ। तेस्रो चाहिँ अब हाम्रो जस्तो देश चाहिँ हामी सुरुदेखि नै भारत र चिन जस्ता दुईवटा ठुला बिचको देशमा थियौँ। त्यसले पृथ्वीनारायण शाहले दुई ढुङ्गा बिचको तरुल भने, मैले चाहिँ अब तरुल होइन, अब यसलाई चाहिँ सेतु अथवा पुल भनौँ भन्ने भाष्य मैले निर्माण गरेको छु र उहाँहरूले पनि त्यसलाई चाहिँ सकारात्मक ढङ्गले लिएको म बुझ्छु। त्यसैले यसलाई पनि सन्तुलन मिलाउन सक्नुपर्छ। र अब त फेरि दुईवटा छिमेकी मात्रै भएर हुँदैन, अहिले त चाहिँ आकाशबाट पनि हामी संसारसँग जोडिएका छौँ, विभिन्न अब यस्तो पनि छ।
हवाई छिमेकी प्रभावशाली छ।
त्यसो भए ती शक्तिहरूसँग पनि सन्तुलन मिलाएर चाहिँ अगाडि बढ्न जरुरी छ। देशको स्वाधीनता, राष्ट्रिय अखण्डता कायम गर्ने कुरा त फेरि आधारभूत कुरा हुन्छ राजनीतिको, त्यसमा ढङ्ग पुर्याइएन भने त फेरि ठुलो अप्ठ्यारोपन आउँछ। यसमा ध्यान दिनु पर्यो। र सबभन्दा महत्त्वपूर्ण कुरा चाहिँ यो जेनजी युवाहरूले खोजेको त तत्काल त मान्छे देशभित्रै सम्मानजनक रोजगारी खोजेको हो नि, होइन? त्यही नपाएर लाखौँ मान्छे बाहिर गएका छन् र पुराना दलहरूले त्यो गर्न नसकेको त्यही हो भने नयाँबाट अपेक्षा त त्यो हुन्छ, देशभित्रै रोजगारी पाउनु पऱ्यो, सम्मानजनक रोजगारी। मलेसिया र चाहिँ कतारमा पाएको तलबभन्दा बढी घरमा बसी बसी पाउनु पऱ्यो भन्ने चाहना हो भने त्यसको निम्ति त यो एउटा द्रुत प्रकारको चाहिँ आर्थिक क्रान्ति नगरिकन हामीले हुँदैन। यी नै मुख्य कुरा हुन्। त्यसको निम्ति एउटा स्पष्ट विचार र मुख्य कुरो त फेरि सत्तामा गएपछि चाहिँ फेरि हाम्रो समाज त्यस्तै छ नि त, फेरि अब त्यसैको चाहिँ चाख्नीमा चाहिँ डुब्ने र हिजो बडो क्रान्तिकारी निष्ठावान भएका मान्छेहरू पनि भ्रष्टीकृत हुने जुन हाम्रो गलत परम्परा छ त्यसबाट उहाँहरू जोगिनुपर्छ। यी चुनौती हुन् र मलाई विश्वास र आशा के छ भने उहाँहरूले ती पुरानाहरूका गल्ती नदोहोऱ्याइकन नयाँ ढङ्गले उहाँहरूले अगाडि बढ्नुहुनेछ।
उहाँहरू प्रचण्ड बाबुराम अथवा केपी शर्मा ओली र प्रचण्ड या गिरिजा प्रसाद कोइराला र कृष्ण प्रसाद भट्टराईजीहरू जसरी मिल्न सकेनन् र देशलाई जसरी अगाडि लिड गरेर लैजान सक्ने क्षमता हुँदा हुँदै पनि त्यो पुरा भएन भन्ने नेपाली जनतामा परेको छ नि। रवि र बालेनहरूमा त्यस्तो नआओस्, त्यो पार्टीमा त्यस्तो नहोस्, पार्टी र सरकार चलाउने बिचमा एकता रहिरहोस्, त्यो मजबुत सम्बन्ध रहिरहोस् भन्नको लागि तपाईँको अनुभवले दिने सुझाव के हुन्छ त्यहाँनिर?
नियतै खराब त सबैको हुँदैन। हेर्नुहोस् है, हामी हिजो पनि जो नेताहरू तपाईँले नाम लिनुभयो उहाँहरू कसैको पनि नियत खराब नभनौँ, केहीको हुनसक्छ, अलिकति आफ्नो हात चाहिँ अलिकति माथि पारौँ भन्ने प्रयत्न गर्ने मान्छेको पनि अलिक पलाउला। त्यसो नहुँदा नहुँदा पनि के हुन्छ भने सोच चाहिँ प्रवृत्ति फरक हुन्छ भन्ने बुझ्नुपर्छ। क्षमता पनि सबै मान्छे एउटै हुँदैन, प्रवृत्ति पनि एउटै हुँदैन। त जन्मदा जिनमा नै सेल्फिस जिन र अल्ट्रुइस्टिक जिन हुन्छ भनेर त वैज्ञानिकहरूले भनेको छ नि त, होइन? एडवर्ड विल्सन जस्ता चाहिँ 21औँ शताब्दीका डार्विन भन्ने मान्छेले नै सेल्फिस जिन भन्ने कुराहरू लेखेका छन् उनले। त्यसो भएको हुनाले हामीभित्र प्रत्येक मान्छेमा फेरि एउटा अलिकति स्वार्थी र परोपकारी गुण दुइटै हुन्छ, यी पनि टकराउँछन्। फेरि सामाजिक जुन सम्बन्धहरू हुन्छन्, आर्थिक सम्बन्धहरू हुन्छन्, ती पनि टकराउँछन्। त्यसले गर्दाखेरि र फेरि हाम्रो त फेरि जातीय विविधता पनि छ, हिमाल पहाड तराई मधेसको विविधता पनि छ। त्यसले यीका मनोविज्ञान फेरि अलिक फरक हुन्छन्। त्यसले नेताहरूको बिचमा विचारको सापेक्षता, एउटा सङ्कल्पगत एकता कायम राख्ने र आफ्ना कमी कमजोरी चाहिँ बरु आफूभित्र आन्तरिक रूपमा मिलाउनुतिर जानुपर्छ। र सबैको ध्यान चाहिँ अहिले जो मुख्य उहाँ नेताहरू हुनुहुन्छ रवि र बालेन मुख्य रूपमा र अरू हुनुहुन्छ, उहाँहरूको सम्बन्ध कस्तो हुन्छ भन्ने जिज्ञासा छ। मलाई नै केही मात्रामा जिज्ञासा छ। तर मेरो उहाँले सुझाव पनि कम्प्लिमेन्ट्री हुनुपर्छ भन्छु मैले क्या।
कसरी
यो पूरक हुनुपर्छ क्या, नेता एउटैमा सबै गुण हुँदैन। एउटा नेतालाई म सबै आफै पूर्ण छु भन्न थाल्यो भने बिग्रिन्छ। ममा यो राम्रो गुण छ, यो मेरो कमजोरी छ, मेरो साथीमा यो राम्रो गुण छ, यो चाहिँ कमजोरी छ। त्यसले हाम्रा कमजोरी दुइटैका निकालिदिउँ र हामी दुइटैका चाहिँ राम्रा गुण चाहिँ जोडौँ भन्नेतिर हामी जानुपर्छ। हामी चाहिँ प्रचण्ड र बाबुराम छँदा हामी त्यही हामी समीक्षा निरन्तर गर्थ्यौँ। धेरै के पर्छ भने बाबुराम झगडा होइन, हामी वैचारिक रूपमा हामी बहस गर्थ्यौँ, तर निजी व्यक्तिगत रूपमा प्रचण्डका आफ्ना खालका गुण थियो, उहाँ अलिकति बहिर्मुखी स्वभाव मान्छे घुलमिल गर्ने चाहिँ रुचाउने सक्ने क्षमता उहाँको देखिन्थ्यो। म अलिकति अन्तर्मुखी चिन्तन मनमा अलिक जोड गर्ने मान्छे, मेरो ध्यान त्यता जान्थ्यो र हामीले त्यही समीक्षा गरेर है मेरा यी सकारात्मक, यी मेरा कमजोर छन्, यो तपाईँका सकारात्मक भनेर हामी सल्लाह गर्थ्यौँ।
त्यसरी नै ल्यायो भने त, नत्र 10 वर्षसम्म भूमिगतबाट लड्नु, बन्दुक उठाउनु, सँगै हिँड्नु चान्चुने कुरा हुन्थ्यो। त्यसैले चाहिँ उहाँहरूलाई हामीलाई भन्दा सहिलो छ, किन खुलापन छ अहिले। त्यसैले चाहिँ सक्नुहोस् भन्ने मेरो शुभकामना।
तपाईँहरू अन्तिमसम्म किन टिक्नु भएन फेरि? तपाईँहरूलाई पनि जनताले त्यही खोजेका थिए।
होइन, हामी त टिक्नु होइन, यो टिक्नु हो, यही भाष्य बदल्नुहोस् तपाईँले, नटिके होइन। संविधान सभाबाट संविधान जारी, सङ्घीय लोकतान्त्रिक गणतन्त्र ल्याउने नै हाम्रो तत्कालीन मुख्य कार्यभार त्यो थियो त। हाम्रो 40 सूत्र माग हेर्नु त, 40 सूत्रको मुख्य मागै त्यही थियो। त्यो पुरा नहुन्जेलसम्म हामीले बहस गऱ्यौँ, छलफल गऱ्यौँ र हामी त्यहाँसम्म पुर्यायौँ। र बाबुरामले पार्टी कहिले पनि छोडेन। कतिपयले हाम्रा ठुलो चाहिँ तितामिठा कुरा हुन्थे, साथीहरूले बढी ज्यादती पनि गर्नुहुन्थ्यो, कोही साथीले छोडौँ पार्टी भन्ने गर्नु मैले हुँदैन। जबसम्म संविधान सभाबाट संविधान बन्दैन, जनता सार्वभौम बन्दैन, गणतन्त्र आउँदैन, त्यति बेला हामीले सहकार्य गर्नुपर्छ। नयाँ युगमा चाहिँ फेरि नयाँ ढङ्गले हामी अगाडि बढौँला भन्थेँ मैले।
ए
त्यस अर्थमा संविधान सभाबाट संविधान जारी भएपछि मात्रै मैले नयाँ बाटो लिएको हो नि त, किन युगै परिवर्तन भयो। अबको राजनीति
त्यो नौलो जनवादको लक्ष्यलाई अझ तल झारेर साँगुराएर भए पनि गणतन्त्र संविधान सभाबाट संविधान भन्ने अन्तिम बिन्दुसम्म पुगौँ भन्ने
होइन। हामीले होइन, त्यो नयाँ जनवाद माओले चिनमा भने हो, जनताको जनवाद भनेर लेनिनले रुसमा भने हो भने हाम्रो सन्दर्भमा मैले त लोकतान्त्रिक गणतन्त्र भने मैले त्यो भन्दा ए यसले बिगार भयो के भन्ने साथीहरूले। त्यसैले मैले के भने सङ्घीय लोकतान्त्रिक गणतन्त्र नै नेपालको सन्दर्भको नयाँ जनवाद हो। र अहिले धेरै साथीहरूलाई उनी सन्दर्भ अलि परेन, सच्याउनुहोस् भन्ने मेरो आग्रह छ। माओवादी चाहिँ फेरि चाहिँ मूल प्रवाहमा, संसदीय मूल प्रवाहमा आयो। कहाँ संसदीय मूल प्रवाह हो यो? सङ्घीय लोकतान्त्रिक गणतन्त्र हामी, हाम्रो संविधान हेर्नुहोस् त, हाम्रो संविधान कुनै संसदीय हो त? यो पुँजीवाद हो, यो साम्यवाद होइन, न साम्यवाद हो न पुँजीवाद हो। त्योभन्दा अगाडिको बढेको चाहिँ हाम्रो संविधान हो। हाम्रो जुन जुन समावेशिता छ होइन, यो विभिन्न जाति क्षेत्र लिङ्गीहरूको चाहिँ पहिचान सहितको चाहिँ सङ्घीयता जुन हो, हामीले बनाउन कोसिस गरेका छौँ, अधिकार त्यहाँ लेखेका छौँ। र राज्यको निर्देशित सिद्धान्त हेर्नु, मौलिक अधिकार हेर्नुहोस्, कुनै संसदीय संविधानमा हुन्छ, पुँजीवादी संविधानमा यी छन्, अथवा हिजोका त्यो कम्युनिस्ट भन्ने देशका संविधानमा छन्। त्योभन्दा माथि उठेको कुरा हामीले त्यहाँ राखेका छौँ, त्यसमा पो हामी आएको हो त है। यो भाष्य एकदम अगाडि राख्नु जरुरी छ भन्छु म।
ओके, तपाईँहरूले यसै गरेर राख्दै जानुभयो भने स्थापित पनि होला, जनताले बुझ्ला, आइक्यू पनि बढ्ला नि त है। अब अर्को कुरा चाहिँ डाक्टर साहब, तपाईँले प्रचण्डजीको र आफ्नो जो स्वभावको कुरा गर्नुभयो, ठ्याक्कै त्यही स्वभाव अहिले बालेनजी र रविजीमा पनि रिफ्लेक्ट भएको देखिन्छ। बालेनजी अलि अन्तर्मुखी, रविजी मजाले बोल्न सक्ने, सम्बन्धहरू विस्तार गर्न सक्ने। पछिल्लो पटक त सांसदहरूलाई दिने प्रशिक्षण कार्यक्रममा पनि, अभिमुखीकरणका कार्यक्रममा पनि बालेनजीसम्म जानु भएन, फेरि पनि त्यही शङ्का गर्दैन। यो स्वभाव चाहिँ मिल्दोजुल्दो भएको हुनाले त्यही अघिकै सुझाव नै काम लाग्छ त्यहाँ उहाँहरूलाई।
होइन, त्यो स्वाभाविक हो। मैले त उहाँहरूसँग दुवैसँग कुराकानी गर्ने अवसर पाएको छु। मैले हेर्दाखेरि उहाँहरूको त्यो दुइटैलाई पोजिटिभमा लानुपर्छ भन्छु मैले। त्यो त हो त, जन्मजात जिनमै मान्छेको हुन्छ, कसरी फेर्न सक्नुहुन्छ तपाईँले भन्नुहोस् त।
जरुर फरक पर्छ हो।
इभोल्युसनको हजारौँ वर्षदेखिको, लाखौँ वर्षदेखिको चाहिँ त्यो सङ्घर्षले त्यो जिन बनाएको हुन्छ, तपाईँले चाह्यो भने तुरुन्तै बदलिँदैन। तर हामीले चाहने सक्ने चाहिँ के हो भने हाम्रा नकारात्मक पक्षलाई चाहिँ आफैले किचेर थिचेर सकारात्मक कुरा चाहिँ साथीहरूको चाहिँ जोडेर लाने, त्यो नै सही कुरा हो नेतृत्वको। त्यसरी चाहिँ उहाँहरू जानुपर्छ।
उहाँहरू दुवैजनालाई तपाईँले देखेको कमजोरीको सुझाव दिन चाहनुहुन्छ? जस्तो बालेनजी त्यो अभिमुखीकरण कार्यक्रममै नजानु त राम्रो कि नराम्रो, अथवा उहाँहरूका अरू एक्टिभिटिजहरूप्रति तपाईँको सुझाव छ? यो त तपाईँको मननीय हुन्छ, तपाईँलाई त सबैले अभिभावकै मान्ने भन्ने कुरा भएको, यो पछि कहाँ बिग्रियो थाहा छैन मलाई, ग्रहण गर्नु जस्तो लाग्छ।
होइन, केही बिग्रिएको छैन, कहाँ बिग्रिएको छ? तपाईँले फेरि अभिभावक भनेको त के बिग्रियो भन्ने हुन्छ? सुझाव भने यही हो, मैले अभिभावक त यहीँबाट गरिरहेको थिएँ तपाईँलाई, यही हो अभिभावक।
एउटै पार्टीमा हुनुहुन्थ्यो कि जस्तो लाग्यो।
होइन, त्यस्तो अभिभावक भनेको पार्टी यस्तो बाहिर भन्दा म पार्टी म त ल हो, यहाँनिर तपाईँले बालेन र रवि जुन भन्नुभयो नि, त्यो अस्ति त्यो नभएकै कुराले ठुलो नबनाउँ।
अभिभावक बाहिरबाट हुन हो, उहाँहरूको कमजोरीको केही सुझाव
कतिपय यसो उहाँको भनाइअनुसार चाहिँ स्वास्थ्य आदि कारणले गर्दा नभएको भन्ने कता कता जेसुकै होस् उहाँहरूको, तैपनि त्यस्तो बेलामा चाहिँ बालेनजीले सुझाव चाहिँ के हो भने बरु थोरै बोल्ने, उहाँ जुन छुट्टा बोल्नुभयो त्यस्ता यसो गएर गइदिनु चाहिँ पर्छ।
एकछिन मानिदिउँ।
बिरामी नै भएको भने मान्छे भन्ने ठाउँ पायो भने खेलिदिन्छ मान्छेले क्या, किन आएन बालेन, असन्तुष्टि भयो भनिदिन्छ, नहुन सक्छ उहाँको, जेन्युनली गरे हुनसक्छ, सल्लाहले हुनसक्छ, तर चाहिँ अप्टिक्स हुन्छ नि, बाहिर पनि के पर्छ भन्ने हेर्नुपर्छ। त्यसो गर्दाखेरि उहाँ चाहिँ यस्ता ठुला सार्वजनिक सामूहिक कार्यक्रम हुँदाखेरि चाहिँ मूल नेतृत्व चाहिँ सँगै देखिँदा राम्रो हुन्छ, त्यसले नै एउटा पब्लिकलाई उत्साह ल्याउँछ। त्यो उहाँहरूको कुरा हो, त्यो त एउटा बाहिरी देखिने कुरा मात्रै, भित्र रूपमा चाहिँ उहाँहरूका जुन फरक स्वभाव शैलीहरू छन्, उहाँले त धेरै समय सँगै काम पनि गर्नु भएर केही महिना मात्रै त भयो उहाँहरूको।
जस हो,
त्यसो भएको हुनाले उहाँले बेनिफिट अफ डाउट दिनुपर्छ, अहिले शङ्का गरिहाल्नु हुँदैन।
उहाँहरूले अब बालेन पनि एउटा इन्जिनियरिङको विद्यार्थी, अलि सिरियसै खालको म पाउँछु उहाँलाई। रविजी पनि मिडियाकर्मी हुनु पनि धेरै ठुलो कुरो हो क्या। मिडिया सञ्चालन नोकरी तानचुन ज्ञानले पुग्दैन। म त भन्छु जर्नलिस्ट हुनुलाई सबभन्दा बहुआयामी ज्ञान चाहिन्छ क्या, त्यो डिग्रीको कुरा बेग्लै कुरा हो। त्यही उहाँको नि त म देख्छु, उहाँको प्रति त्यो कला शैली जनताको भिन्ने उहाँको म राम्रै देख्छु। त्यो शैली र बालेनको चाहिँ अलिकति गहिराइमा गएर बुझ्ने, अध्ययन अनुसन्धान गर्ने, चिन्तन गर्ने, यो दुईवटा गुण मिल्यो भने अरू पनि हुनुहुन्छ। जस्तै त्यहाँ सबैको नाम लिएर अहिले सम्भव हुँदैन, राम्रै मान्छे पनि त्यहाँ हुनुहुन्छ। कतिपय त उहाँ आफै भन्दा हामी आफै चिन्दैनौँ भन्ने यस्तो भेट भइरहेको हुन्छन्। अब त्यो छाँटिने केही समय लाग्छ। तर मेरो चाहिँ आग्रह चाहिँ उहाँहरू चाहिँ ओपन माइन्डेड हुने, खुला ढङ्गले काम गर्नुभयो भने र टिमवर्क गरेर जान सक्नुभयो भने उहाँहरू सफल हुनुहुन्छ।
ओके, अर्को कुरा चाहिँ डाक्टर साहब, अब तपाईँ यो वैकल्पिक राजनीतिको सूत्राधार नै हो क्या नेपालमा, यसमा त नो डाउट होइन। तर तपाईँले जति पनि प्रयोग गर्नुभयो त्यो सफल भयो या भएन, म भएन पनि भन्दिनँ, भयो पनि भन्दिनँ, त तपाईँ आफै नै व्याख्या गर्नुहोस्। तर तपाईँले जुन खालको परिणाम ल्याउन सक्नुपर्ने थियो त्यो आइदिएन। 3 वर्ष अगाडि, 3.5 वर्ष अगाडि गठन भएको राजसभाले चाहिँ चमत्कार गर्यो। यहाँनिर रवि बालेन र डाक्टर बाबुराम भट्टराईहरूमा के फरक आयो, कुन तन्तु बढी भयो र यसले परिणाम निकाल्यो?
त्यो एउटा प्रसिद्ध भनाइ छ कि इतिहासका जुन घटनाहरू हुन्छन् त्यो चाहिँ एउटा आवश्यकता र आकस्मिकताले पैदा गर्छ भन्छन् क्या, नेसेसिटी एन्ड चान्स भन्छन् क्या। जस्तै नेपालमा नेपालको 22-24 राज्य बेलामा 52-53 राज्यहरू थिए, त्यो टुक्रा टुक्रा भएर बसेको भए चाहिँ नासिन्थे क्या तिनीहरू, त्यो एकीकृत हुनै पर्थ्यो।
100%
अब कसको नेतृत्वमा हुन सक्थ्यो, हुनु पर्थ्यो त यहाँ मल्लको नेतृत्वमा हुनुपर्थ्यो नि, सबभन्दा बलियो त यो राज्य थियो। अरू नभए सेन राजाहरू जुन बलियो थिए उता पाल्पा र मकवानपुरका, तिनीहरूको ठाउँमा हुनुपर्ने ठाउँमा उता पृथ्वीनारायण शाह गोर्खा सबभन्दा, म त त्यहीँबाट आएको मान्छे, हामी त एउटै पानी पसेर जस्तो खाने मान्छे, असाध्यै कमजोर, त्यो राम्रो खाना लाउन पनि नपुग्ने, यस्तो ठाउँबाट आएको मान्छेको नेतृत्वमा चाहिँ नेपालको राज्य एकीकरण भयो भने हाम्रो यस्तो त्यो आवश्यकता थियो एकीकरण हुनुपर्ने, आकस्मिकता चाहिँ पृथ्वीनारायण शाहको नेतृत्वमा भयो कि। त्यसरी नै युरोपमा नेपोलियनको उदयले के भन्छन् भने त्यति बेला ठुलो औद्योगिक क्रान्तिपछिको ठुलो एउटा परिवर्तन लोकतान्त्रिकरणको आइरहेको थियो, पुरा अरू देशमा विभिन्न बादशाहहरू थिए, तिनले चाहिँ बाधक जुन बनिरहेका थिए तिनलाई भत्काएर चाहिँ एउटा नयाँ दिशामा लानुको निम्ति आवश्यक नेतृत्व छ भने त्यो नेपोलियन चाहिँ त्यसै जन्मेर आयो, नेपोलियन नभएको अर्को कोही जन्मिन्थ्यो भन्छन् क्या। त्यसैले हामी कहाँ पनि संविधान सभाबाट संविधान जारी भएपछि नयाँ युगमा प्रवेश गर्यो, नयाँ वैकल्पिक शक्ति चाहिन्छ भन्ने यो युगको आवश्यकता थियो। त्यसको निम्ति हामीले पनि पहलहरू गऱ्यौँ, तर सायद त्यो समय अलिक परिपक्व भइसकेका थिएन, त्यति बेला मान्छेले बुझिसकेका पनि थिएनन् र फेरि भर्खर आएको गणतन्त्र यही पनि गुम्ने हो कि भन्ने खतरा पनि थियो। त्यसले गर्दा हामीले जे जति सुरुमा उत्साह भयो तर विभिन्न उतार चढाव भयो, तर यहाँसम्म आइपुग्यो 10 वर्ष भन्छु मैले कि 4-3 वर्ष मात्रै नभन्नु, 10 वर्षको परिपक्वताले चाहिँ। अनि त्यसपछि रवि बालेनजीहरू अहिले उहाँहरू आउनुभयो, उहाँ आउँदाखेरि परिस्थिति परिपक्व बनेर उहाँहरूको नेतृत्वमा त्यो परिणाम आयो। त्यसैले मैले चाहिँ यसलाई चाहिँ त्यो वैकल्पिक नयाँ राजनीतिकै ठुलो एउटा चाहिँ वृक्षका विभिन्न हाँगाहरूमध्ये यो हाँगो चाहिँ फस्टाएर आयो भने त्यस अर्थमा मैले उहाँहरूलाई चाहिँ भित्री अन्तर्हृदयदेखि नै शङ्कासहितको चाहिँ एउटा लाभ चाहिँ दियो। शङ्का त रहन्छ फेरि, अब उहाँहरू पनि हौसिर बिहारी हो के गर्ने हो, अब अहिले मैले भन्न त म सक्दिनँ, तैपनि यो चाहिँ नयाँ र वैकल्पिक अभियानकै एउटा चाहिँ सबभन्दा अग्लो वृक्षको रूपमा यो आएको छ।
तपाईँ आबद्ध भएको पार्टी खोइ त, किन कुनै एउटा पार्टीमा आबद्ध नभएको अहिले स्ट्रङली?
होइन, म चाहिँ अहिले किन आबद्ध भनेको भने मैले नेतृत्व गर्दै आएको जो नयाँ शक्ति अभियान थियो, पछिल्लो चरणमा चुनावको मुखमा चाहिँ त्यसले चाहिँ प्रगतिशील लोकतान्त्रिक पार्टी भन्ने रूपमा त्यो पुनर्गठित भयो। म चाहिँ त्यसको संरक्षक जस्तो मात्रै भने उसमा चाहिँ म रहिनँ र मैले त्यति बेलादेखि नै बालेन रविजीहरूले पनि लो हामीलाई सहयोग गर्नु पऱ्यो भनिराख्नुहुन्थ्यो र सँगै कुलमानजीको जुन उज्यालो पार्टी भनेर बनाउनु हो, त्यो मेरो प्रयत्न तपाईँले सबै सक्नुहुन्छ एकै ठाउँमा आउनुहोस् भन्ने प्रयत्न पनि मैले गरेँ, तर त्यति बेला त्यो सफल हुन सकेन। त्यसले उहाँहरू अलग अलग जानुभयो, अलग अलग जाँदाखेरि झन् भोट बाँडिने खतरा हुन्थ्यो, त्यसले जनताले सबै एकैतिर खनाइदियो र त्यो उहाँहरूको पल्टामा पुग्यो, त्यो राम्रो ठिकै छ। र मलाई लाग्छ कि अरू पनि फोर्सहरू चाहिँ फेरि आउनुपर्छ, सहकार्य र प्रतिस्पर्धा, कम्पिटिसन एन्ड कोअपरेसन, यो हो नि डेमोक्रेसी।
सबै एकै ठाउँ गएर डल्लो पर्न जरुरी छ।
होइन, एक ठाउँ मात्रै भए त लोकतन्त्रै हो नि, त्यो त सम्भवै हुँदैन, फेरि त्यसले त बिगारिहाल्थ्यो, उयो नर्थ कोरिया जस्तो अरू जस्तो हुनु पुगिहाल्थ्यो नि।
ठिक छ। अनि तपाईँको त्यो चुनावको उम्मेदवारी फिर्ता र भावी राष्ट्रपतिको उम्मेदवारीलाई लिएर पनि जनताका बिचमा प्रश्न छ कि अबको राष्ट्रपति डाक्टर बाबुराम भट्टराई हो भन्ने एक थरीको आकलन, बुझाइ, विश्वास या हल्ला जे भन्नुहोस् होइन। अनि फेरि चुनावको तपाईँको उम्मेदवारी फिर्ता लिइसकेपछि रासपालाई सहयोग गर्नु होला डाक्टर बाबुराम भट्टराईले भनेको कङ्ग्रेसलाई समर्थन, यो के अचम्म भयो भन्ने भयो कि?
पहिलो कुरा त म आफू चाहिँ नयाँ र वैकल्पिक शक्तिको अभियन्ता हुनुको नाताले म त्यसमै क्रियाशील हुन्छु र अब मलाई बढी के लागेको छ भने म जस्तो मान्छेले गर्ने मेरो रुचि।
यसको मात्रै जवाब दिनु र कङ्ग्रेसलाई त्यहाँ
म आउँछु, त्यहाँ आउँछु। त्यहाँ मैले आफ्नो भूमिकाबारे के हो भने बुझेपछि सजिलो हुन्छ भन्दाखेरि मैले चाहिँ अब अस्तिको यो दिल्लीको जुन थियो समिट थियो, त्यहाँ पनि मैले मेरो अलि आत्मविश्वास बढ्यो कसरी भने त्यहाँ कति पोलिटिकल फिलोसफीका सेसनहरू पनि थिए। सबै हेर्दाखेरि विश्वमा नै नयाँ ढङ्गको एउटा वैचारिक संशोधनको आवश्यकता भइरहेको छ कि पुरानो पुँजीवाद उदारवादले नै काम गरिरहेको छैन, देखिराख्नु भएको छ उत्पाद भएको होइन, असमानता र चाहिँ चरम असाम्यवादको चाहिँ जुन मोडेल थियो त्यसले पनि काम गरिरहेको छैन। त्योभन्दा अगाडि बढेको विचारसहितको चाहिँ राजनीतिक दर्शन चाहिँ चाहियो भन्ने नै खोजी अहिले विश्वमा छ क्या। त्यसले मेरो पनि अलिकति रुचि आदि भएको हुनाले म चाहिँ बढी काम चाहिँ वैचारिक राजनीतिक काममै लागौँ भन्ने मेरो छ कि। मैले केही समयदेखि त्यसो भएर मैले पार्टीको नेतृत्वमा नबसिकन म वैचारिक राजनीतिक ढङ्गले नै योगदान गर्छु भनेको हो। त्यो पनि त राजनीति हो। हामी कहाँदेखि त्यो चाहिँ राजनीति होइन, खालि चुनाव लड्ने, मन्त्री हुने, प्रधानमन्त्री हुने, राष्ट्रपति हुने मात्रै राजनीति।
त्यो गऱ्यो भने चाहिँ सल्लाहकार भएर बस होइन, एक ठाउँमा थान्को लाएर बसको भन्ने, थान्को लाएर बस्न खोज्यो, ओहो सकेन, फेरि किन नआएको पनि भन्ने
पुरानो सोच भयो क्या। त्यो सुनै होइन, हामी त रूपान्तरणकारी राजनीति गरेका छौँ। विश्व, क्षेत्र, राष्ट्र, स्थानीय तहका चाहिँ कन्सेन्ट्रिक सर्कलसँग जोडिएर नै भूमिका निर्वाह गर्ने र आजीवन चाहिँ समाज रूपान्तरण मानव जातिको सेवामा समर्पित हुने भन्ने राजनीति पो गरे हो त। त्यसो भएको हुनाले मेरो विषयमा चाहिँ साथीहरूले चिन्ता नगर्नु होला भन्ने मेरो चाहिँ आग्रह। म आफ्नो विचार प्रष्ट गरेर लागेको छु। अब प्रश्न आउँछ त किन उठेर किन म नउठ्ने नै सोच हो।
किनकि त्यसपछिको इन्टरभ्यू नै यो पहिलो हो तपाईँको, त्यो भएर पनि मैले यो पुरानो प्रश्न पनि उठाएँ।
अब त्यसले भएर किन यो नै म त्यसमै छु, म त्यसमै नै लागिरहेको हुन्छु, योगदान त्यसरी म गर्छु म आजीवन। जहाँसम्म यो अहिलेको निर्वाचनमा मेरो उठ्ने सोच पनि थिएन। फेरि पहिलेदेखि नै मैले म चुनावी राजनीति होइन, अब यो चाहिँ वैचारिक राजनीति गर्छु भनेकै थिएँ। तर चाहिँ त्यो गोर्खाको विशेषतामा साथीहरूले चाहिँ जनताले, आम जनताले समेत क्या अलिक बढी नै माया गरेर होइन तपाईँ त आउनुपर्छ भन्ने असाध्यै चाहिँ दबाब दिनुभयो। मेरो रुचि पटक्कै थिएन। फेरि फेरि मेरो स्वभाव एउटा के छ भने धेरै मान्छेले भनिसकेपछि चाहिँ म अब अलि उदारवादी टाइपको मान्छे, ल त ल भनेर मैले नभने त गरिहाल्नु तपाईँले
नरिसाउनु होला डाक्टर साहब, तर पुराना नेताहरू सबैले फेरि यो चुनावका विषयमा यही भन्नुहुँदो रहेछ कि मैले शरद सिंह भण्डारीलाई 19 पटक मन्त्री भएको नेतालाई पनि यही सोधेको थिएँ, तपाईँ किन उठ्या त नि, युवाहरूलाई दिएको भए हुन्थ्यो भनेको महोत्तरीमा गएर उहाँले के भन्नुभयो भने जनताले मानेनन् भन्नुहुन्थ्यो, उहाँको हकको कुरा अर्कै होला, तपाईँको अर्कै होला।
त्यो त होला जस्तो लाग्यो, किन मैले त पहिले नै उठाए मान्छे हो, म 79मा त उठिनँ। त्यो सबैले नउठ कसैले नउठ भनेको थिएन।
लिएर जानुभयो,
त्यहाँ चाहिँ स्लिप के भयो भने म उठ्दिनँ भनेको थिएँ नि त, पहिले खुले रूपमै बोलेको छु मैले, म उठ्दिनँ भनेको छु। त्यस्तो बेला तर मेरो मनले नि मानिराखेको थिएन। पछि फेरि सबै साथीहरूले पनि होइन तपाईँ त अब किन हाम्रो एउटा साझा भएर बस्दा पो राम्रो हुन्छ त भन्ने आएपछि मलाई चाहिँ झन् खुदो पऱ्यो भन्छ नि, खुदो परेपछि मैले चाहिँ सुरुमा नउठ्या हो, त्यति मात्रै कुरो हो। जहाँ यसलाई उसलाई समर्थन गर्यो भन्ने कुरो त्यसो गरिएन। त्यहाँ चाहिँ खालि तपाईँले प्रगतिशील लोकतान्त्रिक पार्टीको कुरा गर्नुभएको हो भने उहाँहरूले केन्द्रबाट कुनै त्यस्तो नीति थिएन। उहाँहरूको नीति के थियो भने स्थानीय तहमा कोसँग सुविधा हुन्छ तपाईँहरूलाई गर्नुहोस् भनेर छोडिएको हुनाले त्यस अनुसार विभिन्न ठाउँमा फरक फरक छ उहाँहरूले स्थानीय तहबाट।
तपाईँको त्यस्तो कुनै ग्रिन सिग्नल पाएर जिल्ला पार्टीले त्यो निर्णय गर्यो
होइन? होइन होइन होइन, बुझ्न सक्नुहुन्छ तपाईँले कसैले
भन्नेहरूले के भन्यो भने डाक्टर साहब यो तपाईँलाई प्रश्न पार्न सजिलो होस्, यो इन्टरभ्यू तपाईँको पहिलो हो। बाबुराम भट्टराईजीले आफूलाई समर्थन गर्नको लागि रासपालाई धेरै रिक्वेस्ट गर्नुभयो अथवा चाहना राख्नुभयो या इच्छा राख्नुभयो, तर रासपाको तर्फबाट त्यस्तो कुनै सिग्नल नआइसकेपछि उहाँले पनि आफ्नो उम्मेदवारी पनि छोडिदिनु भयो अनि जे गर गर भनेर छोडिदिनु भयो, रासपालाई समर्थन गर्ने स्थिति आइदिएन भने।
होइन, किन भने उहाँले राम्रै नै गर्नुभएको थियो, उहाँले अब खुलै स्टेटमेन्टले समेत दिनुभएको छ, उहाँले त्यस्तो किन नराम्रो थियो।
त्यो त कवीन्द्र बुर्लाकोटी लगायत नेताहरूले
गरेर अरूले पनि गर्नु
2 वर्षपछि भावी राष्ट्रपतिमा हामी बाबुरामजीलाई समर्थन गर्छौँ भन्ने खालका अभिव्यक्ति पनि दिनुभएको
थियो। त्यो छैन, त्यो राष्ट्रपति कुरामा अहिले नजानुहोस्। राष्ट्रपति 2 वर्ष कार्यकाल बाँकी छ, सरकार चेन्ज हुने बित्तिकै राष्ट्रपति चेन्ज गर्ने त गलत नजिर ल्याउँदैन, यो बहसै गर्नु हुँदैन, होइन, त्यो मात्रै होइन, बहस पनि गर्नु हुँदैन, सैद्धान्तिक ढङ्गले बेठिक हुन्छ।
सम्भव पनि छैन। राष्ट्रपति
राष्ट्रपति उपराष्ट्रपति भनेको त एउटा सम्मानित पदहरू हुन् तिनीहरू, जस्तै होइन, पस्नु यो मान्छेले उठाएर देख्छु क्या, त्यसो गर्नु हुँदैन।
चेन्ज गर्ने भनेको
यो कार्यकारी भूमिकामा हुनेहरूको चाहिँ चुनावबाट परिवर्तन हुने हो। कार्यकारी भूमिका नभएका सेरेमोनियल पदमा भएका जुन छन् तिनीहरूलाई चाहिँ फेरि सरकार चेन्ज हुने बित्तिकै चेन्ज गर्नेतिर सोच्नु हुँदैन।
त्यसैले त्यो मैले खालि सैद्धान्तिक कुरो मात्रै सच्याउन भनेको मैले यहाँहरूलाई। तैपनि फेरि मेरो भनाइ के हुन्छ भने राजनीति भनेको फेरि बाङ्गोटिङ्गो हुँदै अगाडि बढिने प्रक्रिया हो, त्यसलाई पनि हामीले अन्यथा मान्नु हुँदैन।
ओके, त्यस्तो प्रस्ताव आयो या परिस्थिति आयो या देशले माग्यो भने त्यसलाई फेरि नाइ भन्ने कुरा हुँदैन। जहाँ आवश्यकता हुन्छ त्यहाँ त आफूले योगदान दिनुपर्ने त होला नि त।
होइन, म त समग्र समाज रूपान्तरणको निम्ति लाग्ने मान्छेले आवश्यकता सम्भव भएका भूमिका निर्वाह गर्ने हो। मेरो चाहिँ बढी सोच चाहिँ वैचारिक राजनीति ढङ्गले नै योगदान गरौँ भन्नेमै म छु। अब परिस्थिति भोलि के हुन्छ भन्ने कुरो त फेरि मैले अहिले सबै थोक यही हुन्छ भन्न सक्ने कुरा भएन।
ओके, अब अलिकन चाहिँ चुनावी परिणामतिर को प्रसङ्गलाई जोडेर मैले कहाँनिर लान्छु भने केपी ओलीजीको हार पराजय अत्यन्तै, यो शब्द त प्रयोग नगरौँ, साह्रै नमिठो पराजय भयो उहाँको। करिब 50,000को मतान्तर भनेको त सानतिनो होइन होला। अनि त्यस्तो ठाउँमा भर्खरै उदाउँदै गरेको एकजना युवा नेताले गएर दिएको टक्कर र हासिल गरेको जित, यसलाई कसरी हेर्नुभयो डाक्टर साहब?
होइन, यस्तो खासै बेला यस्तो चाहिँ आउँछ। के हुन्छ भने क्या, यो वे भन्छ नि, हुरी तरङ आउने हुन्छ। सामान्य खालको चुनावमा चाहिँ यस्तो चाहिँ हुँदैन, तर केही केही चुनाव त्यस्ता हुन्छन्। जस्तै 15 सालको चुनाव भर्खर चाहिँ लोकतन्त्र आएको थियो, प्रजातन्त्र भन्ने त्यो आएको थियो, त्यति बेलामा काङ्ग्रेसले भूमिका खेल्यो भनेर दुई तिहाई बहुमतै त्यसरी आएको बेला थियो। पछि 64मा माओवादीले चाहिँ त्यत्रो सङ्घर्ष गरे, बलिदान गरे, गणतन्त्र ल्यायो भन्ने बेला थियो। त्यहाँ ढुङ्गा माटो पात सबै माओवादी माओवादी भएको थियो। त्यति बेला पनि ओलीलाई हार्नु भएको थियो। अब उहाँलाई हराउने मान्छेको नाम अहिले हाम्रै पार्टीको हुनुहुन्छ बिच बेलाको नामै बिर्सियो। अब उहाँहरू त्यसरी सबै ठुल्ठुला ढल्नु भयो भने त 64मा त्यस्तो भएको हो।
यो दोस्रो पटक हार्नुभयो 64 र अहिले ओलीजी।
होइन, ओली मात्रै होइन, अरू सबै नेताहरू, थुप्रै नेताहरू हार्नु भयो होइन। त्यस्तो यस्तो बेला आउँछ क्या नि, यो 16 सालमा पनि त्यस्तै भयो, अनि यो चिज जुन थियो फेरि अहिले पनि त नयाँ युगको नयाँ कार्यभार सहितको वैकल्पिक राजनीतितिर जानुपर्छ भन्ने जुन एउटा लहर अहिले आएको बेला थियो, त्यस्तो बेलामा फेरि पुराना पार्टी र पुरानै अनुहारका मान्छेहरूलाई त गाह्रो हुन्थ्यो।
परिवर्तन लगत्तै भएको
त्यसो अर्थमा उहाँहरू चाहिँ पराजय बेहोर्नु भएको हो। त्यसैले यसलाई फेरि अन्यथा व्यक्तिगत मात्रै जोडेर हेर्नु चाहिँ हुँदैन। यस्तो चाहिँ खास खास क्षणमा आउँछ, फेरि यस्ता चुनाव खास सधैँ आउँदैन क्या। म यी तिनवटा मैले 16 साल, 64 साल र यो 82 साल, यी विशिष्ट खालको चुनाव हुन्। त्यसो भएको हुनाले यहाँ चाहिँ व्यक्तिगत हारजित कसो भयो भनेर भन्नुभन्दा पनि यो परिवर्तन कतातिर गयो भन्ने कुरा हेर्नु सही हुन्छ भन्ने ठान्छ।
यस्तो परिवर्तनको वेभ कता चलेको छ भनेर जान्दा जान्दै पनि उम्मेदवारी दिनु र हार्नु यो नेताहरूको राजनीतिमा बाध्यात्मक अवस्था हुन्छ या मिसक्यालकुलेसन हो यो?
होइन, त्यो भन्नु भएन। बहुदलीय लोकतन्त्रमा त ल मान्नु कुनै बेला चाहिँ आयो र एकापट्टि हावा चल्यो भनेर त पार्टी नै छोड्ने कुरो त हुँदैन।
हातखुट्टा छोड्न त भएन।
हातखुट्टा छोड्न त हुँदैन। होइन, हार पनि सबैले जित्ने त्यो चुनावै हुँदैन।
हार्नका लागि भए
पनि हार्नु परेन, कोहीले हार्छ हार्छ त। बहुदलीय लोकतन्त्र भएपछि त प्रतिस्पर्धा त जित्ने त एउटाले हो, अब जित्ने प्रयत्न गर्छ उसले, त्यसको निम्ति
पार्टी जोगाउन, राजनीति जोगाउन हार्नका लागि भए पनि लड्नुपर्ने हुन्छ या भिड्नु पर्ने हुन्छ। भिडेको
पार्टीको त आफ्नो प्रतिबद्धता हुन्छ नि त, आफ्नो राजनीति हुन्छ, त्यसको निम्ति पनि त उठ्ने हो त। चुनाव भनेको त फेरि जनतामा आफ्नो विचार लिएर जाने अवसर पनि त हो। त्यसो भएको हुनाले हारिन्छ भने उठ्दै नहुने गर्नु पनि हुँदैन नि त्यो। त्यो त झन् खाएर झन् अवसरवादी तरिका हुन्छ।
एमालेको यो सिङ्गो पदाधिकारी टिम नै गर्लम गुर्लुम्बै ढल्यो कि यो निर्वाचनमा?
पुराना दलहरूले पनि आफूलाई चाहिँ अब जनताले इतिहासले जबरजस्त ढङ्गले ढोका ढकढकाइसकेपछि त्यो आवाज सुनेर रूपान्तरण उहाँले कसरी गर्नुहुन्छ?
होइन, सुन्नु होला कि नसुन्नु होला, रूपान्तरण गर्नु होला कि नगर्नु होला, यी सबैलाई तपाईँले नजिकबाट जान्नु भएको छ नि त, बुझ्नु भएको छ नि त, देख्नुभयो नि त।
गर्नु भएन भने बढाइदिनुहुन्छ उहाँले। रूपान्तरित हुनुभयो भने त्यो सम्भावना हुन्छ, हुनुहोस् भन्ने मेरो आग्रह हुन्छ। रूपान्तरित उहाँहरू हुनु भएन, ती दलहरू भएनन् भने उनीहरूको विनाशलाई कसैले नै रोक्न सक्दैन। यो इतिहासको आवश्यकता हो, इतिहासको नियम हो त्यो। त्यसै तर मेरो उसमा के हुन्छ भने फेरि राजनीतिकै पुनर्संरचना हुन्छ नेपालमा। र मतलब दुइटै, एउटा चाहिँ मूलत एउटा उदारवादी धार बोक्ने एउटा सायद दल हुन्छ। त्यो समाजमा त्यो व्यक्तिको प्रतिस्पर्धी स्वभाव जुन हुन्छ नि मानिसमा, अथवा निजत्व, बजार, निजी स्वतन्त्रता भन्ने जुन भाव हुन्छ नि, त्यसलाई वहन गर्ने एउटा शक्ति हुन्छ समाजमा मानव जाति रहसम्म। अर्को भने मान्छे भनेको त फेरि सामाजिक प्राणी हो भने सामूहिकता भन्ने हुन्छ, फेरि त्यसलाई प्रधानता दिने, व्यक्तिको निजत्वलाई प्रधानता दिने कि सामूहिकतालाई प्रधानता दिने भन्ने नै वैचारिक लडाइँ हो नि त हिजो। फेरि अहिले मेरो भन्ने भनाइ चाहिँ निजत्व र सामूहिकता सहितको नयाँ एउटा मानवतावादी, वैज्ञानिक मानवतावादी विचार चाहिन्छ भन्ने मेरो निजी विचार चाहिँ मैले दिल्ली पनि त्यही बोलिरहेको छु, अहिले पनि म त्यही भन्छु। रासपाले चाहिँ अहिले आफूलाई ठ्याक्कै भन्नु त उदारवादी भन्न अलिअलि खोजेको छ, तर सँगसँगै समाजवादको पनि फेरि वैधानिक समाजवाद भनेर उसले भने।
यो कन्फ्युजन त होइन, उनीहरू कन्फ्युजनमा त छैन।
खास सायद उहाँहरू त निर्माणकै क्रममा पनि होला उहाँहरूको। त्यसैले उहाँहरूले अहिले बिचबिचको कुरा गरिराख्नु भएको छ। अब काङ्ग्रेसले एउटा भनेको छ, कम्युनिस्टले अर्को भनेको छ, उहाँले बिचबिचको जस्तो भनेको जस्तो म देख्छु। त्यसो हुनाले यसैको वरिपरि
उहाँहरू क्लियर हुन जरुरी हो।
त्यस होइन, अब धार भनिरहेको छु भने त पार्टी भन्दा होइन, एउटा उदारवादी धारको चाहिँ पार्टी, एउटा चाहिँ अलिकति समाजवादी लेफ्ट ओरिएन्टेड पार्टी, अर्को चाहिँ नेपालको विशेषता म यसो हेर्छु।
हो त।
त्यसरी हेर्दाखेरि चाहिँ यी सबैका गुण भएको तर त्योभन्दा अगाडि बढेको चाहिँ पार्टी, सायद यी तिन थरी वैचारिक धार हुन्छन्। अब रासपाले चाहिँ अहिले बिचको अलिक जाने ढङ्गहरू लिन खोजिरहेको छ, कति कुरा प्रष्ट नभइकन यो पुरानाबाट वाक्क दिक्क भएको चाहिँ सेन्टिमेन्टलाई चाहिँ लिएको छ उसले। त्यसैले अब आगामी दिनमा उसले आफूले कसरी प्रस्तुत गर्छ भन्ने हिसाबले उसको भविष्य निर्धारण होला। अब काङ्ग्रेस र कम्युनिस्ट पार्टीहरूले चाहिँ अब हिजोकै 20औँ शताब्दीको मात्रै धार बोक्नुभयो भने चाहिँ उहाँले त्यसरी टिक्न चाहिँ गाह्रो।
अब रासपा कसरी अगाडि बढ्छ भन्ने कुरामा अझै थोरै तपाईँको बुझाइ जान्न मन लाग्यो, जनतालाई सुनाउन मन लाग्यो। एउटा त अघि नै भन्नुभयो यो सरकारले रोजगारी सृजना गर्नु ठुलो चुनौती छ, ठुलो आशा छ नि त यो सरकारसँग, यो पार्टीसँग। अर्को चाहिँ भ्रष्टाचारको कुरा पनि छ नि डाक्टर साहब, उहाँले आफ्नो बाचापत्रमै भन्नुभएको छ 46 पछि सार्वजनिक पद धारण गरेकाहरूको सम्पत्ति छानबिन गर्छौँ र केही अवैध रहेछ भने सार्वजनिक गर्छौँ। यो सम्भव होला के छ? यसमा हात हाल्नुभयो भने पार लाग्ला कि नलाग्ला? यो भुङ्ग्रोमा हात हाले जस्तो त हुँदैन, उसलाई उहाँहरूलाई गलत ठाउँतिर डिरेल त गर्दैन यसले, के देख्नुहुन्छ?
होइन, ठिक छ, विगतको छानबिन गर्ने भन्ने कुरो राम्रो कुरा हो। मैले होस् भने म त संसददेखि बोलिरहेको छु, मैबाट सुरु गर्नुहोस् भनेर बसेको रेकर्डमै छ। होइन, त्यो एउटा बाटो हो। तर चाहिँ हिजोको छानबिन मात्रै गरेर हिजोका भ्रष्टाचारले मात्रै कारवाही गरे त फेरि भोलिको भ्रष्टाचार रोकिँदैन। त्यो भ्रष्टाचार रोक्ने भनेको चाहिँ पहिलो कुरो त भ्रष्टाचार किन हुन्छ भने हाम्रा संस्थाहरू कमजोर भएर तिनले ठिक ढङ्गले काम नगरेर नै भ्रष्टाचार गर्ने वातावरण एउटा बन्छ। अर्को बुभुक्षति क्यु नकरोति पापम भन्छ, भोकाएकाले पाप गर्छ भन्छन् क्या। तर जब तपाईँको अभाव छ, वस्तु र सेवाको प्रचुरता छैन, रोजगारी छैन, राज्यको आय नलिइकन त्यहाँबाट अलिकति राज्य कोषको चाहिँ दोहन नगरेसम्म चाहिँ आफ्नो गुजारा चलाउन सकिन्न। यस्तो स्थिति रह्यो भने तपाईँले जतिसुकै सुशासन र भ्रष्टाचार विरोध गरे पनि मान्छेले चाहिँ बाध्यताले भोका मान्छे चोरेर के गर्यो, कि त मर्नु पऱ्यो कि चोर्नु पऱ्यो भने। त्यस कारणले आर्थिक विकास र समृद्धिको पनि योजना सँगसँगै नलगेसम्म एउटा चाहिँ संस्थागत सुधार गर्ने, संस्थाहरू बलियो बनाउने, विधिको शासन कायम गर्ने, पारदर्शिता कायम गर्ने, जुन हाम्रो अख्तियार दुरुपयोग अनुसन्धान आयोग जस्ता संस्था छन् तिनलाई बलियो बनाउने तरिका एउटा होइन। प्रशासनमा पनि अलिकति ढिलासुस्ती आदि गर्ने जुन छ त्यसलाई सुधार्ने कुरा एउटा। अर्को चाहिँ तीव्र ढङ्गले आर्थिक विकास गरेर सबैले रोजगारीको ग्यारेन्टी गर्ने, शिक्षा स्वास्थ्यमा सबैको पहुँच चाहिँ पुर्याउने, यस्तो काम सँगसँगै लगियो भने बल्ल भ्रष्टाचार अन्त्य हुन्छ।
बाहिरको सेवा सुविधामा पनि वृद्धि गर्नुपर्ने होला, उसलाई पुगेको छ कि छैन तलबले?
हो, बिल्कुल हो, मैले त्यो बिल्कुल त्यही भन्नु खोजेको।
होइन, तपाईँले भन्नु खोजेको त्यो पनि तर उहाँहरूले पनि कुरा गर्नु उहाँहरूले पनि कर्मचारी
त्यो होइन, संस्था नै बनाउनु त्यसैले संस्थागत सुधार भनेकै त्यही हो क्या।
भएको
त्यसो गर्नु पर्यो, तर त्यसको निम्ति फेरि पैसो पनि त चाहियो।
चाहियो। फेरि
सँगसँगै विकास नगरिकन त आउँदैन। तपाईँले अहिले खालि श्रम बेचेर त्यता त रिमिटेन्स ल्याएको पैसामा ट्याक्स लगाएर नै हामीले त राजस्व उठाइरहेछौँ। होइन, अहिले भन्नु त हाम्रो राजस्वको दर तपाईँ हेर्नु संसारमा त धेरै मध्येको पर्छ हाम्रो। अब त्यस्तो त्यस्तो तरिकाले भन्दा देश त अगाडि त बढ्दैन। त्यसैले समग्र सुधारतिर उहाँहरू जानुपर्छ र भ्रष्टाचारीहरूलाई कारवाही गर भन्ने कुरो त गर्नुपर्छ। त्यो त्यतिले मात्रै हल हुँदैन। ल पुरानो भ्रष्टाचारीले त गर्नुभयो, भोलिको भ्रष्टाचार कसरी रोक्नुहुन्छ?
त्यो छानबिन कति सम्भव होला? गर्न पर्ने त हो, राम्रै कुरा हो होइन, तर कतिको सम्भव होला?
तर मेरो विचारमा चाहिँ
को कोलाई छानबिन गर्ने होला? पोलिटिकल पार्टीकोहरूलाई मात्रै गर्ने हो कि अरू सार्वजनिक पद धारण गरेकाहरूको पनि गर्ने हो कि? यो कति सम्भव होला कि नहोला, के लाग्छ?
त्यही त, अब यो चाहिँ त एउटा मान्छेलाई पब्लिक कन्जम्सनलाई पनि जस्तो त भइरहेछ।
तर फेरि मान्छेले अब खोज्छ नि, जवाब खोज्छ नि।
त्यो
खै तिमीले भनेको कुरा त भन्छ, अब मान्छे बाटो
त्यो त गर्ने त्यो ठुलो कुरो पनि भएन। एउटा त्यहाँ आयोग बनाएर छानबिन गर्ने कुरो ठुलो कुरो भएन, त्यसले मात्रै समाधान नगर्ला भन्ने मेरो भन्नु खोजेको किन राजनीति मात्रै होइन, अरू विभिन्न क्षेत्रबाट पनि मान्छेले भ्रष्टाचार गरिरहेछ, कर्मचारी तन्त्रबाट मान्छेले गरिरहेछ, बन्द व्यवसायको पनि कर छली गरेर चाहिँ मान्छे सामान्य खालको मान्छे चाहिँ खरबपति भइरहेछ,
गरे जस्तो चारैतिरबाट छ भ्रष्टाचार
भने यी सबैतिर गर्नु पऱ्यो नि सबै। त्यसको निम्ति विभिन्न क्षेत्रका अलग अलग चाहिँ छानबिन गरेर गर्न नि सकिन्छ। तर त्यसो गरेर त्यसमा गिजो ल्याएर बढी अल्झनुको साटो मेरो सुझाव चाहिँ त्यो पनि गरौँ, ताकि खुला एउटा पारदर्शिता पनि आओस् र गलत गर्ने मान्छेहरूलाई चाहिँ एउटा पाठ पनि होस् भन्नुको निम्ति गरौँ। तर सँगसँगै मेरो बढी जोड चाहिँ संस्थागत सुधार गर्ने र आर्थिक विकासको गतिलाई तीव्रता दिने, त्यो सँगै जोडेर लगे मात्रै देशमा भ्रष्टाचारको अन्त र समृद्धि हासिल हुन्छ र देशमा रोजगारी सिर्जना हुन्छ भन्ने मलाई लाग्छ।
र उहाँहरूले डाक्टर साहब धेरै नै महत्त्वाकांक्षा देखाउनु भएको त छैन जनतालाई, यसमा पनि डर लाग्दैछ हेर्दा, यो 5 वर्षमा गर्न नसक्ने कामै गर्छौँ भनेर फेरि जनता निराश हुने स्थिति त छैन। त्यो बाचापत्र पढ्नु भएको छ नि 100वटा?
मैले पढेको छु। होइन, त्यसलाई लक्ष्य राख्नुलाई नै होइन, र लक्ष्य राख्नु नै हो भने सुरुवात गर्न सकिन्छ नि।
असम्भवै कति छ?
उहाँले इमान्दारितापूर्वक गर्नु कतिपय चिजहरू ल जस्तै 2 अङ्कको आर्थिक वृद्धि हासिल गर्नुपर्छ भने त मैले 65 सालको बजेटको बेलादेखि नै कमसेकम 2 अङ्कको वृद्धि दर 2 दशक निरन्तर राखौँ। 2 अङ्कको वृद्धि दर 10 वर्षपछि मात्रै अर्थतन्त्र डबल हुन्छ कि, नियमितै हो होइन। हेर्नुहोस् तपाईँले 10-10% भयो भने 10 वर्षमा 100% भयो भने 100% भनेको डबल भयो भन्ने हिसाबले निरन्तर त्यसो नगरेसम्म अर्थतन्त्रको आकार बढ्दैन। आकार नबढेसम्म तपाईँले शिक्षा स्वास्थ्य लगायतमा कर्मचारीको तलब सुविधा वृद्धि गर्न सक्नुहुन्न। त्यसैले त्यसमा केन्द्रित हुनु भनेको हो। त्यसैले त्यो भन्नु मात्रै अन्यथा चाहिँ होइन, तर भनेर मात्रै हुँदैन।
ए
त्यसको निम्ति के गर्नुपर्छ भन्ने त अर्थशास्त्रको नियम छैन। अब त्यसो व्याख्या गर्न नजाउँ।
सुरुवात चाहिँ गर्नु पर्यो।
अर्थशास्त्रीहरूले बसेर त्यो गर्न सक्नुहुन्छ। त्यस कारण त्यसलाई चाहिँ म चाहिँ अन्यथा मान्दिनँ। तर भन्ने नगर्ने गर्नु भएन। विगतमा पनि अरू पार्टीले त गरे, सबै पार्टीहरूले भन्ने नगर्ने गरे, त्यो चाहिँ गर्नु हुँदैन।
अब अर्को महत्त्वपूर्ण कुरा संविधान संशोधनको कुरा हो, उहाँहरूले राख्नु भएको छ, भनिरहनु भएको छ पटक पटक, तर यो सजिलो त छैन। यो हुन्छ के अथवा के गर्ने होला यसमा?
अब संविधान संशोधन जस्तो विषय चाहिँ मेरो आग्रह के हो भने पहिलो कुरो त नेपाली जनताले 7 सालदेखि 2072 सालसम्म विभिन्न प्रकारका सङ्घर्ष गरेर पहिलोचोटि संविधान सभाबाट सङ्घीय लोकतान्त्रिक गणतन्त्र संविधान बनाएको छ। जनता सार्वभौम भएको छ। त्यसले जनताले चाहँदा जे पनि गर्न सक्छ र जनता बाहेक अरूसँग अधिकार छैन भन्ने कुरा हामीले स्थापित गरेका छौँ। त्यसैले जनताको त्यो अधिकार खोज्न हुँदैन, त्यसलाई संशोधन गर्न मिल्दैन होइन। जनताको निज सार्वभौम सत्ता हाम्रो संविधानले त्यहाँ भन्छ र देशको राष्ट्रिय स्वाधीनताको यी दुईवटा कुरालाई गर्न पाइँदैन, गर्नु हुँदैन। सँगसँगै केही आधारभूत चाहिँ अघोषित ढङ्गका स्वीकार गरिएका त्यहाँ जुन प्रस्तावना छन्, गणतन्त्र, सङ्घीयता, धर्मनिरपेक्षता, समावेशी लोकतन्त्र जस्ता मूल जुन यसका खम्बा हुन् यो संविधानका, त्यसलाई पनि चलाउनु हुँदैन। अब यसमा दृढ रहेर अनि अरू कुरा चाहिँ जस्तै शासकीय स्वरूपमा अप्रत्यक्ष कार्यकारीमा जाने विषयको कुरा त्यसलाई होस् भन्ने मेरो पहिलेदेखि नै आग्रह छ। यो सङ्घीयता जुन छ, सङ्घीयता नि अहिले अपूर्ण जस्तो भइरहेछ क्या, त्यसलाई बरु पूर्ण खारेज कमजोर पार्ने होइन, यसलाई अझ सबल अझै कामकाजी बनाउन के गर्न सकिन्छ सुझाव लिएर गर्न सकिन्छ।
निर्वाचन प्रणाली,
र राज्यका विभिन्न अङ्गहरू खास गरी अख्तियार दुरुपयोग अनुसन्धान आयोग लगायतका नियुक्ति, न्याय परिषदहरूको र संवैधानिक परिषदको संरचना, यस्ता कुराहरूको चाहिँ सुधार चाहिँ गर्नै पर्छ। र त्यो निर्वाचन प्रणाली त
निर्वाचन प्रणाली अब यो यसलाई चेन्ज गर्नुपर्छ र साहब? निर्वाचन प्रणाली त ठिकै भएन र यसलाई पनि परिवर्तन गर्नै पर्ने हो।
प्रत्यक्ष निर्वाचित कार्यकारी गर्ने र संसदलाई पुनः समानुपातिक गर्ने र मन्त्री चाहिँ परिषदमा चाहिँ सांसद चाहिँ मन्त्री नहुने, विज्ञमा चाहिँ मन्त्री हुने, यो चाहिँ गर्नु राम्रै हुन्छ भन्ने मेरो चाहिँ पहिलेदेखिको अडान हो।
विज्ञबाट
उहाँहरूले पनि त्यो भन्नु खोजे जस्तो देख्छु।
अब मेरो प्रश्न कहाँनिर थियो भने यो खालको संविधान संशोधन जो गर्न अरू दलले पनि तयार हुन्छन् त्यसका लागि सम्भव होला यो 5 वर्ष कार्यकालभित्र? उहाँ त राष्ट्रिय सभामा त हुनुहुन्न, उहाँ राष्ट्रिय सभामा आउन धेरै टाइम लाग्छ हो।
होइन, होइन,
यो अरू दलसँगको सहमति सहकार्य अथवा राष्ट्रिय सहमति कसरी जुटाउने होला, यो पनि चुनौती छ नि।
होइन, त्यसो भएर उहाँहरू एक्लैले गर्छु भन्नुभन्दा पनि यी साधारण मुद्दा भए हुनाले त्यस विषयमा चाहिँ राम्रो व्यङ्ग्यबाट राजनीतिक छलफलको वातावरण बनाउने, किन संविधान निर्माण गर्ने मान्छेहरू त हामी अहिले जिउँदै पनि छौँ, त्यहाँ के के समस्या परेको थियो, के के कारणले गर्दा सम्झौता गरिएको थियो, यो परिणामले के देखायो 10 वर्षको अनुभवले होइन, 10 वर्षमा चाहिँ त्यो संविधानको चाहिँ पुनर्नामकरण गर्न सकिने भन्ने कुरा पनि प्रावधान छन्। त्यसैले चाहिँ एउटा राष्ट्रिय सहमति चाहिँ निर्माण गरेर चाहिँ जानु उपयुक्त हुन्छ। त एक्लै एकतर्फी मात्रै गर्दाखेरि चाहिँ त्यो सफल
यसमा अरू दलहरू कतिको सफ्ट भइदिएलान्, यति मात्रै बुझ्न खोजेको।
होइन हुनुपर्छ, आवश्यक ठिक कुरामा हुनुपर्छ, अनावश्यक कुरामा लिनु खोज्नु भएन। उहाँहरूले पनि राम्रो कुरा फ्याँक्नु भएन, राम्रो कुराको जगेर्ना गरेर अझ राम्रो कुरा थप्नेतिर उहाँहरू आउनुपर्छ। त्यसमा चाहिँ अरू दलहरूले र हामी जस्ता मान्छेहरूले, नागरिक समाजले, मिडियाले पनि सहयोग गर्नुपर्छ। त्यो हो भने सम्भव हुन्छ।
अब यो सरकारलाई म अन्त्यतिर आएँ। यो इरान, इजरायल, अमेरिका यो बिचको द्वन्द्व जो चर्किरहेको छ, बढ्दो छ, यसको प्रत्यक्ष प्रभाव त पर्दैन यो नयाँ सरकारलाई? यसको पहिलो पाइला नै गरुङ्गो या पहिलो गाँसमै ढुङ्गा बन्ने यो परिस्थिति त उत्पन्न हुँदैन, प्रतिकूल परिस्थिति त बन्दैन, के देखिन्छ?
होइन, यो त विश्व परिस्थितिमा फेरबदलहरू त आइराखेकै हुन्छन्।
साँच्चीकै चुनौती भयो।
त्यसैले राज्य भनेको त एउटा अविच्छिन्न अधिकार प्राप्त संस्था हो।
कुनै पनि बेला यस्ता घटना हुनु भैँचालो जान सक्छ, सुनामी आउन सक्छ आदि भने जस्तै त्यसलाई समेत ध्यान दिँदै अगाडि बढ्ने कुरा हो। र अहिले जुन मध्यपूर्वमा भइरहेको छ यो गम्भीर प्रकृतिकै छ, आगामी दिनमा फेरि अरू नहोलान् भन्न पनि सकिँदैन, त्यसमा ध्यान दिने कुरा हो। तर त्यही कारणले गर्दा मात्रै धेरै समस्या पर्ला भन्ने चाहिँ लाग्दैन। तर ऊर्जामा खास गरी हामी आत्मनिर्भर जुन हुनुपर्थ्यो त्यो दिशातिर जान सकेनौँ, परनिर्भरै जुन हामी भइरहेका छौँ, त्यसले त्यसको चाहिँ तत्काल असर चाहिँ पर्न सक्छ। त्यस निम्ति चाहिँ हामीले चाहिँ हाम्रो विद्युतको खपतलाई अलिकति बढाउने होइन, बाहिरबाट आयातित चाहिँ ग्यासहरूभन्दा हाम्रो यहीँ नै वैकल्पिक ऊर्जाहरूको प्रयोग गर्ने।
त्यो चाहिँ दीर्घकालीन योजना भयो। तत्काललाई सरकारलाई म्यानेज गर्न चाहिँ अलिक गाह्रो पर्ने हो भन्ने डर चाहिँ त्यो देखियो।
तत्काललाई त अब हामीले चाहिँ अहिले होइन, तत्काल त गर्नुपर्छ, जनताले पनि आवश्यक सहयोग गर्छन्,
बाहिर गएको श्रमशक्ति रिटर्न हुने होइन, हाम्रो रेमिट्यान्स पनि कम हुँदै जाने, यो इन्धन र ऊर्जाको समस्या बढ्दै जाने र महँगी पनि बढ्दै गयो भने सरकारलाई गाह्रो पर्छ कि सुरुवाती दिन
व्यवस्थापन गर्ने अलि पर्छ। यही त सरकार भनेको यही त हो, विभिन्न सम्भावनालाई ध्यान दिएर अघि पछि दायाँ बायाँ गर्न त जान्नु पर्छ, यही हो नि लचकता।
राइट। हजुर, ओके। अन्त्यमा चाहिँ तपाईँको बुवाको निधन भएको छ, यसमा दुःख व्यक्त गर्छौँ हाम्रो तर्फबाट पनि। प्रत्यक्ष रूपमा अहिले भेट्न त्यति बेला पाइएन, अहिले यही प्लेटफर्मबाट पनि दुःख व्यक्त गर्छु। र त्यसपछिको अन्तर्वार्ता भएको हुनाले तपाईँमाथि केही प्रश्नहरू उठाइयो यो मृत्यु संस्कारमा लिएर, केही भन्नुहुन्छ, केही टिप्पणी गर्नुहुन्छ यसमा?
अनि यो चासो राख्नुभएकोमा धन्यवाद छ। अब यस्ता सांस्कृतिक धार्मिक कुरा भने व्यक्तिगत निजी मामिलाका कुराहरू हेर्नुहोस् है, हामीले धर्मलाई जसरी राज्य राजनीतिसँग मिसाउन खोज्छौँ त्यो संसार कहिले पनि गर्नु हुँदैन। यो गलत मान्छेहरूले, अलोकतान्त्रिक सोच राख्ने मान्छेहरूले पनि त्यसो गर्छन्। हामी त्यो चाहिँ व्यक्तिको निजी मामिलाको कुरा हो। धर्म भनेको राज्यको धर्म हुँदैन, व्यक्तिको हुन्छ। त्यसर्थ व्यक्तिले चाहिँ आफ्नो इच्छा अनुसार, आफ्नो सोच अनुसार कुनै धर्म अनुसरण गर्ने या नगर्ने, कुनै यो कर्मकाण्डहरू हुन्छ गर्ने नगर्ने भन्ने सोच चाहिँ राख्छन्। त्यस अर्थमा हाम्रो बुवा आफू एउटा हिन्दू हुनुहुन्थ्यो र म नि हिन्दू परिवारमा जन्मेको हुँ। त्यसैले उहाँहरूले म जीवित छँदाखेरि मैले उहाँलाई सबै चार धाम जुन हिन्दूहरूका हुन्छन् भारतका र कैलाश मानसरोवर पनि जाने उहाँहरू चाहनुहुन्छ, त्यसलाई समेत मैले पुरा गरेर बाँचुन्जेल चाहिँ उहाँहरू सबै इच्छा आकाङ्क्षा मैले उहाँहरूको पुरा गरेको छु र मैले उहाँलाई पर्याप्त मात्रामा सङ्केत पनि गरेको छु र उहाँले बुझ्नु पनि भएको छ यो चाहिँ वैज्ञानिक सोच राख्ने एउटा मान्छे हो। त्यसैले भनेर उहाँले पनि हामीलाई कहिले पनि दखल दिनु भएन। बाबाआमाहरूले हामीलाई, जस्तै उहाँहरू सुरुमा बाहुनहरूले त अन्डा खानु हुँदैन थियो नि त, र हाम्रो आमाले आफैले ल्याएर लुकाएर अरूले देखाएर गाली गर्छन् भनेर आफू खानुहुन्थेन, आफूले ल्याएर चाहिँ अन्डा उसिनेर खानिदिनुहुन्थ्यो। त्यस्तो प्रकार संस्कार हामी हुर्किएको हुनाले यसलाई अन्यथा नलिउँ। त मृत्यु संस्कारमा पनि त अब हामीले सामान्यतया गर्नुपर्ने संस्कार पनि हामीले गऱ्यौँ। भाइ नै त्यो कार्यक्रियामा त्यहाँनिर बसे, अरू अनुष्ठानमा हामी पनि बस्यौँ। तर म आफै सबैले उसले गर्नुपर्छ भन्ने पनि छैन। मैले कतिपयहरूसँग सोधे पनि थिएँ, फेरि धेरै सन्तान छन् भने के कुरो सबै हो पर्ने है, एउटाले गरे हुन्छ भन्नुहुन्थ्यो, भयो भने भाइ बसेँ। अब मैले चाहिँ खालि त्यो कर्मकाण्डैमा सहभागी भइनँ, अरू कुरामा त म पुरै सहभागी भएँ। त्यसैले यसलाई चाहिँ अन्यथा नलिइदिनु हुन म सबैसँग आग्रह गर्छु। र फेरि त्यो चाहिँ भनेको मेरो कुनै धर्मप्रतिको अनादर, संस्कृतिप्रतिको अनादर भन्ने पटक्कै होइन।
हस् डाक्टर साहब, समय दिनुभयो, धेरै धेरै धन्यवाद सर।
ल, धेरै धेरै धन्यवाद।
धन्यवाद। हस्।
आफूले सोचेको, आफूले रोजेको जस्तो घर, डेरा वा जग्गा किन्नु परे वा बेच्नु परेमा घर खोज्ने भर nepalhomes.com।